आजको बेलुकी है म दुईटा मान्छेको विषय लिएर कुरा गरेर हामी अन्तमा प्रार्थनामा जानेछौँ। अनि पहिलो व्यक्तिको कुरा गर्न लागिरहेको छु अनि त्यो व्यक्तिको नाम चाहिँ पावल हो। म सरसर वचनमा गइहाल्छु अनि भूमिकालाई जति सक्दो कम बाँधेर पावलको विषयमा अलिकति कुरा गरेर अनि म मोसाको विषयमा कुरा गरेर हामी अन्तमा प्रार्थनामा जानेछौँ। र त्योभन्दा अगाडि एउटा भर्सलाई म पढ्दैछु तपाईँको लागि। मेरोमा पुरा बाइबल भर्सहरू मैले लेखेको छु, सो तपाईँहरूको लागि म पढिदिँदैछु। दोस्रो तिमोथी 4:7 यहाँनिर पावलले अन्तमा यस्तो लेखेको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। मेरो विषय भन्नुहोस् त, मैले उत्तम लडाइँ लडेको छु। अनि यो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन यो लडाइँ, किनभने पावलले नै लेखेको छ एफिसीको किताब, एफिसी 6:12 हुनुपर्ने, हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन भनेको छ। आमेन। भनेपछि एफिसी 6:12 लेख्ने एफिसीलाई पावल नै हो। अनि पावलले यो लडाइँको कुरा गरेको चाहिँ यो चाहिँ रगत र मासुको विरुद्ध, तल्लो घर र माथिल्लो घरको विरुद्धमा है, साइला र साइलीको विरुद्धमा, घर घरको विरुद्धमा, भाइ भाइको विरुद्धमा होइन। यो लडाइँ चाहिँ पावलले कुरा गर्दै गरेको लडाइँ चाहिँ विचारसँगको लडाइँ, शत्रुसँगको लडाइँ, अन्धकारसँगको लडाइँ है, झुटसँगको लडाइँ, घमण्डसँगको लडाइँ, इगोसँगको लडाइँ, आरिसँगको लडाइँ, रिससँगको लडाइँ। यो लडाइँ चाहिँ शत्रुसँगको लडाइँको कुरा गरेको। अनि पावलले यसो भनेको छ, मैले उत्तम लडाइँ लडेँ। विचारले भन्दै थियो है मुख पड्का, तर पड्काइन भनेको जस्तो नि साधारण। विचारले भन्दै थियो लाखपा खेल, तर खेलिन। विचारले भन्दै थियो चोरिदे, तर चोरिन। विचारले भन्दै थियो ड्रग्स खाइदे, तर खाइन। विचारले भन्दै थियो नराम्रो कुरा हेरिदे, तर हेरिन। विचारले भन्दै थियो सेवकाई छोडिदे, तर छोडिन। विचारले त भन्दै थियो तँ मात्रै किन यस्तो माया लाग्दो अवस्थामा, तर पनि मैले आफूलाई माया लाग्दो देखिनँ। योसँग लडाइँ भनेको पावलले। आमेन। पावलले अन्तमा भन्दैछ, मैले यस्तो कुराहरूसँग है, I have fought a good fight, मैले उत्तम लडाइँ लडेँ भनेको। आमेन। मैले दौड सिद्ध्याएँ। मेरो विषयमा त मैले दौड सिद्ध्याएँ, विश्वासलाई बचाइराखेको छु। आमेन। यो बिचमा एउटा कुरालाई चाहिँ म निकालेर भन्न चाहन्छु। पावलले के भन्यो भन्दै गर्दा मैले दौडलाई सिद्ध्याएँ भनेर भन्यो। आमेन। मेरो विषय भन्नुहोस् त, मैले दौडलाई सिद्ध्याएँ, मैले यात्रालाई पुरा गरेँ, येशू ख्रीष्टसँगको हिँडाइलाई मैले कम्प्लिट गरेँ, सिद्ध्याएँ, पुरा गरेँ। आमेन। यहाँनिर पावलले भन्दै गरेको कुरालाई म तपाईँलाई सट्टै भन्न चाहन्छु। हामीले कसरी, मैले बारम्बार यो कुराहरू म भनिरहन्छु अनि यो मेरो लागि पनि, हामी सबैको लागि हो। हामीले कसरी सुरु गऱ्यौँ भन्दा पनि हामीले कसरी अन्त गर्दैछौँ त्यो चाहिँ सबैभन्दा सुन्दर कुराहरू हो। आमेन। म आजसम्म क्रिस्चियन जर्नीमा यहाँसम्म आइपुग्दै गर्दै गर्दाखेरि मैले के देखेँ भन्दै गर्दाखेरि मैले अगाडि पनि भनेको, प्रभाव नै नभएको मान्छेको चाहिँ प्रभावहरू बन्नेको मैले देखेँ, अनि प्रभाव भएको मान्छेको प्रभावहरू घटेको पनि देखेँ है। मैले के देखेँ भन्दै गर्दा शक्तिशाली मान्छेहरू है शक्तिहीन भएको पनि देखेँ, तर केही नभएको नपत्याउने मान्छेहरूलाई पनि प्रभुले अधिकार र अभिषेकमा सामर्थ्यमा खडा गरेको पनि देखेँ। बिचमा कतिजनाले यात्रा सुरु गरेको पनि देखेँ, बिचमा कतिजनाले यात्रा अन्त गरेको पनि देखेँ। यो यात्रा चाहिँ विश्वासको यात्रा। तपाईँले अन्य भाषा बोलेर सुरु गर्नुभयो कि तपाईँले कस्तो शक्तिशाली कुरा गरेर सुरु गर्नुभयो, त्यो दामी कुरा छ सुरुवात पनि। तर पावलले भनेको छ, मैले दौड पनि सिद्ध्याएँ, मैले मेरो यात्रालाई पनि पुरा गरेँ। आज यो हलभित्र युट्युबमा अनि जुममा हुनुहुन्छ, अनि हामीले हाम्रो यात्रा अब यति लामो यात्रा छ येशू ख्रीष्टसँगको। अनि यो यात्रामा हामीसँग कोही जोडिन्छ पनि, भा कोही छोडिन्छ पनि, भा भन्दैछु है, अगमबानी बोलेको होइन नि, फेरि कर्स बोलेको होइन, भा कोही छोडिन्छ पनि, जे भए पनि नि यो यात्रा चाहिँ व्यक्तिगत छ। सत्य राईको यात्रा चाहिँ सत्य राई अनि येशू ख्रीष्टसँगको यात्रा हो। एउटा मान्छेले एउटा आर्टिकल लेखेको छ, सेन्ट मस्ट वक अलोन। एउटा सन्तगणको हिँडाइ चाहिँ नि प्रभुसँग यति साह्रो व्यक्तिगत हुन्छ। यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ यतापट्टि म जान चाहन्न। यति साह्रो व्यक्तिगत हुन्छ परमेश्वरसँगको हिँडाइ। अनि त्यो मान्छेले त्यो आर्टिकलमा लेखेको छ, सेन्ट मस्ट वक अलोन। एउटा सन्तगण चाहिँ ख्रीष्टसँगको परमेश्वरसँग यात्रा आफू आफू इन्डिभिजुअल हो। मेरो विश्वासले मेरो परिवार स्वर्ग लानु सक्दैन, मेरो परिवारले नै विश्वास गर्नु पर्यो है। मेरो घरानाको विश्वासले म स्वर्ग जाँदिनँ, मैले नै विश्वास गर्नु पर्यो। यो यात्रा चाहिँ म अनि मेरो यीशु ख्रीष्टसँगको यात्रा हो। अनि यो यात्रामा सपोर्ट गर्नु थुप्रो आउँछ, तपाईँलाई वचनबाट उत्साह दिने, तपाईँलाई विभिन्न तरिकाले तपाईँको लागि प्रार्थनाद्वारा जेद्वारा तपाईँलाई यात्रामा सहायता गर्ने प्रभुले त्यो मान्छेहरू पनि थपिदिन्छ, ताकि हाम्रो यात्रा चाहिँ नि कष्टदायी भए पनि नि आनन्दपूर्ण होस् भनिकन हो। अनि यो यात्रामा परमेश्वरले हामीलाई विश्वासको फ्रेन्ड सर्कलहरू दिनुहुन्छ। यो यात्रामा परमेश्वरले हामीलाई कोही बेला कष्टको गहिराइमा लानुहुन्छ।
कोही बेला यो यात्रामा परमेश्वरलाई हामी नि रमाहटको उचाइमा पुऱ्याउनुहुन्छ। कोही बेला बुझिराखेको जस्तो हुन्छ, कोही बेला नबुझिराखेको हुन्छ, कोही बेला हिँडेर पनि कहीँ नपुगिराखेको जस्तो हुन्छ। किसिम किसिम छ, किनभने यो चाहिँ यात्रा हो। यो यात्रामा चाहिँ प्लेन रोड मात्रै छैन, यो यात्रामा चाहिँ नि रफ रोड पनि छ। यो यात्रामा चाहिँ रफ रोड मात्रै छैन है, यो यात्रामा चाहिँ नि पानीको कुवाहरू पनि छ। यो यात्रामा चाहिँ पानीको कुवाहरू मात्रै छैन, यो यात्रामा चाहिँ मन्नहरू पनि छ। यो यात्रामा चाहिँ मन्नहरू मात्रै, यो यात्रामा चाहिँ उजाड भूमिहरू पनि छ। यो यात्रामा चाहिँ उजाड भूमि मात्रै होइन, मृत्युको अन्धकारमय घोर घाटीबाट हुने ठाउँहरू पनि छ। यो यात्रामा चाहिँ तपाईँलाई एन्करेज गर्ने कुराहरू मात्रै छैन, यो यात्रामा चाहिँ तपाईँलाई डिस्करेजमेन्ट गर्ने कुराहरू पनि छ। यो यात्रामा नि प्रशस्तताको बगैँचाहरू छ। तपाईँलाई चाहिँ यो यात्रामा चाहिँ नि अभाव र घटीकमीको त्यो खडेरीको नि उजाड स्थानहरू पनि छ, किनभने यो चाहिँ यात्रा हो। अनि तपाईँ कुन यात्राको कुन भागमा आइपुग्नु भयो मलाई याद छैन, तर यात्रा यीशुसँगको हिँड्दा हिँड्दा कुनै न कुनै पोइन्टमा चाहिँ तपाईँ आइपुग्नु भएको छ। यो यात्रामा कोही बेला प्रार्थना गर्दै गर्दाखेरि प्रार्थना सक्दा नसक्दा उत्तर आउँछ, कोही बेला वर्ष सक्दाखेरि पनि उत्तर आउँदैन, हो किन भन्नुहोस् त? यो कोही बेला यति बेला नि हामीले माग्दा माग्दै दैलो ढकढकाउँछ। प्रेरित 12मा तपाईँले पढेको जस्तै पत्रुसको लागि प्रार्थना गर्दा गर्दा दैलोमै आइसकेको थियो पत्रुस। यो यात्रामा कोही बेला प्रार्थना विश्वास गर्दा गर्दा हिल हुन्छ, कोही बेला विश्वास गर्दा पनि लामो समयसम्म एउटा मान्छे बिमारमै भइरहेको पनि भेटाउनुहुन्छ। मलाई याद छैन, कतिवटा कुरा हामी बुझ्छौँ, कतिवटा कुरा बुझ्दैनौँ। जे भए पनि यो यीशु ख्रीष्टसँगको यात्रा चाहिँ हिँडिरहन जरुरी छ। आमेन। किनभने जुन दिन सत्य राई रोक्यो, मेरो यीशु ख्रीष्टसँगको यात्रै सक्यो। तर जुन दिन म रोकिनँ, बुझ्दा नबुझ्दा जे भए पनि त्यो 10जना कोरीलाई नि प्रभु यीशुले भन्नुभयो, जाऊ गएर पुजारी कहाँ देखाऊ भनेर भन्नुभयो। त्यति बेला पुजारीलाई देखाउनु चाहिँ कोरीहरूले त्यति बेला देखाउँथ्यो जब उनीहरू चाहिँ क्लिन भइसकेको हुन्थ्यो, शुद्ध भइसकेको हुन्थ्यो। अनि पुजारीले चाहिँ नि इन्सपेक्सन गरेर है, उनीहरूले जाँच पडताल गरेर उनीहरू शुद्ध भएको छ भने चाहिँ पुजारीले डिक्लेयर गर्थ्यो, तिमी शुद्ध भयो, तिमी ह्युमन सेटलमेन्टमा, मानिसको समुदायमा तिमीहरू जानु सक्छौ, आमा भेट्नु सक्छौ, वाइफ भेट्नु सक्छौ, घरानामा बुढा भेट्नु सक्छौ, तिमीले छोराछोरी आफ्नो परिवार शाखा सन्तान डल्लै भेट्न सक्छौ। उनीहरू नर्मल डेली रुटिनमा आउनु सक्थ्यो यदि उनीहरू शुद्ध भएको छ भने। अनि त्यो चाहिँ पुजारीले डिक्लेयर गर्नु पर्थ्यो तिमी शुद्ध भयो भनेर, जिउस कल्चरमा, यहुदीको त्यो समाजमा। तर तपाईँले यहाँ छ 10जना कोरी नभए चाहिँ उनीहरूलाई क्वारेन्टिन अलग्गै राख्थ्यो, ह्युमन सेटलमेन्ट बाहिर, कम्युनिकेबल डिजिज भएर, सरुवा रोग भएको कारणले गर्दा। तर त्यति बेला 10जना कोरीहरू यीशुलाई भेट्नु आयो अनि यीशुले भन्नुभयो, जाऊ गएर पुजारीलाई देखाऊ। अनि यो त अलिकति मिलेन सिस्टम, किनभने पुजारीलाई त शुद्ध भएर मात्रै देखाउनु पर्ने, भेट्नुपर्ने, जाँच पडताल गर्नु, उनीहरू त अशुद्धै छ, कोरमै छ। तर बाइबलले भनेको छ उनीहरू दौडन सुरु गर्यो भनेको छ। उनीहरूले पनि एउटा यात्रा सुरु गर्यो। बाइबलमा राम्रो पढ्नुभयो भने बाइबलले यसो भन्छ, उनीहरू जाँदा जाँदा निको भयो भनेर भनेको छ। आमेन। कतिजना प्रभुले ठाउँको ठाउँ अन the spot उहाँले हिल गर्नुभयो, तर यो 10जना कोरीलाई चाहिँ प्रभुले भन्नुभयो, जाऊ पुजारीलाई देखाऊ। कस्तो विश्वास लिएर चाहिँ यिनीहरू कुद्यो होला कि पुजारीले चाहिँ शुद्ध भएको डिक्लेयर गर्छ, अनि उनीहरूले हृदयमा पक्कै पनि विश्वास लियो, हामी जाँदा जाँदा निको हुने रहेछौँ। किनभने उनीहरूलाई कल्चर याद थियो, सिस्टम याद थियो, उनीहरूले कसरी फङ्सन गरिरहेको छ, उनीहरूको सोसाइटी याद थियो। शुद्धै भएको छैन, शुद्ध हुनुको लागि डिक्लेयर गराउँदैछ। तर बाइबलले भन्छ उनीहरू कुद्दा कुद्दा उनीहरू बाटोमै निको भयो। आमेन। यदि आज हामीले यीशुसँग हिँड्नु चाहिँ रोकेनौँ भने नि बाटोमा चङ्गाइ छ। यदि हामी यीशु ख्रीष्टसँग हिँड्नु रोकेनौँ भने बाटोमा नि प्रशस्तता छ। यदि हामी यीशु ख्रीष्टसँग हिँड्नु रोकेनौँ भनेदेखि नि बाटोमा चाहिँ हाम्रो जीवनको नि छुटकारा छ। यदि हामी यीशु ख्रीष्टसँग हिँड्नु चाहिँ छोडेनौँ, ब्याकस्लाइड भएनौँ भनेदेखि बाटोमा चाहिँ हाम्रो प्रश्नको, गहिरो गहिरो प्रश्नको उत्तरहरू छ। आमेन। मलाई जाँदा जाँदै अब भरे यो हिलिङ एन्ड डेलिभरेन्स सकेर हामी नाम्ची 1.5 घन्टाको बाटो यात्रा गरेर फर्किनुपर्छ। अनि त्यति बेला जाँदा जाँदै मलाई चाहिँ उहीँ पर मामरिङमा अल्छी लाग्यो अरे, म त नजानु पऱ्यो भनेर गाडी ब्रेक लगाएर थुनथान पारेर बसेँ भने, मामरिङमै रोकेँ भने नि म माथि है तुरुङ भन्ने जग्गा छ त्यो पनि देख्नु पाउँदिनँ। तुरुङ क्रस गरेर माथि नामथाङ बजार छ त्यो पनि देख्नु पाउँदिनँ। नामथाङ बजार तेर्सो लाग्यो भने चाहिँ त्यहाँ चिसो हुन्छ समरमा पनि, त्यो अनुभव पनि गर्नु पाउँदिनँ। अलिक पर गयो भने फुङ्ला चाहिँ उडाउने हावा चल्छ त्यो डाँडामा, त्यो पनि मैले अनुभव गर्नु सक्दिनँ। म त्यहाँनिर अलिक पर गयो भनेदेखि चाहिँ नेटवर्कै भेट्दैन फुङ्लादेखि उता, त्यो पनि मलाई याद हुँदैन। त्यहाँदेखि अझै उता गयो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ भ्यू पोइन्ट छ, स्वाट्टै नाम्ची बजार सट्टै दामी देख्छ, त्यो पनि देख्नु पाउँदिनँ। अनि स्वाट्टै तल नाम्ची बजार पुग्छु, नाम्ची बजार झिलिलिली हुन्छ। आज शनिबार डिस्को क्लबहरू कहाँ कहाँबाट निस्किरहेको त्यहाँनिर हुन्छ। कोही बेला पुलिसहरू है त्यो सेतो डन्ठाम भाँचिन्जेल पड्काइरहेको हुन्छ कोही बेला हुन्छ नि, त्यो पनि देख्नु पाउँदिनँ। अलिक तल गयो भने मेरो घर कामराङ हुन्छ, त्यहाँनिर मेरो पलङ छ, त्यहाँ पनि सुत्नु पाउँदिनँ म। यदि मैले यात्रा चाहिँ उहीँ मामरिङमै रोकेँ भने यस्तो थुप्रो कुरा अनुभव नै गर्नु सक्दिनँ। तर हिँडिरह्यो भने नि त्यो नामथाङ तेर्सोको चिसो, नामथाङ बजार, फुङ्लाको हावा, नाम्चीको त्यो भ्यू पोइन्टदेखिको त्यो दृश्य सबै कुरा देख्नु पाउँछु यदि मैले यात्रालाई चाहिँ रोकिनँ भने। हिँडिरह्यो भने नि हामीले सबै कुरा देख्छौँ। हिँडिरह्यो भने नि हामीले परमेश्वरको महिमालाई पनि देख्छौँ।
हिँडिरह्यो भने नि हामी परमेश्वरको आवाजले सुन्छौँ। हिँडिरह्यो भने चाहिँ चङ्गाइ छ, छुटकारा छ। मेरो प्यारो दाजुभाइ, दिदीबहिनी, आमा बाबु, हिँडिरह्यो भने तपाईँले भन्नुहुन्छ होला यो कति चाहिँ हिँडेर कुरा गर्दैछ होला, म त अहिले जवानै छु, तर म एउटा कुरा चाहिँ भन्नु सक्छु, मेरो प्रभु यीशु चाहिँ मेरो सन्डे स्कुलको पनि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। मेरो प्रभु यीशु ख्रीष्ट चाहिँ मेरो टिनेजरको पनि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि मेरो प्रभु यीशु ख्रीष्ट म जवान भएको छु, अब जवानी अवस्थाको पनि परमेश्वर हुनुहुन्छ। एक दिन अब बुढो हुनु मात्रै बाँकी छ, म अरू सबै नानी पनि भइसकेँ, टिनेज पनि भइसकेँ, जवान पनि भइसकेँ, अब बुढो हुनु मात्रै बाँकी छ। तर मेरो प्रभु यीशु ख्रीष्ट मेरो बुढेसकालको पनि प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। सुपर पर्फेक्ट छुइनँ म त तपाईँहरूभन्दा पनि कति साह्रो घिनलाग्दो छु। पावलले भनेको जस्तै पापीहरूमा सबैभन्दा चिफ हेड, घिनलाग्दो, तर मैले कृपा पाएको छु भनेको छ पावलले। आमेन। I have found grace, I have found mercy. मैले दया अनि कृपालाई पाएको छु। तपाईँले दया र कृपालाई अनुभव गर्नु भएकोलाई दामी कुरा, तर मैले उहाँको दया र कृपालाई चाहिँ मैले मेरो जीवनमा देखेको छु, मैले मेरो जीवनमा देखेको छु। आमेन। त्यसै कारणले गर्दा मैले यति चाहिँ हिँडिसकेको भनेको बालक हिँडिसकेँ, सन्डे स्कुल टिनेजर हिँडिसकेँ, जवानमा छु। 2008मा अलिकति प्रभु कुरालाई बुझेर सिरियस हुन थालेको। अब यता आइपुग्दै गर्दै गर्दाखेरि 18 वर्ष बितिसक्यो। अनि 18 वर्ष बादमा पनि मेरो हातमा बाइबल छ। आइप्याड लिएर आएको थियो भन्नुहुन्छ भने यहाँ छ बाइबल है। 18 वर्ष बादमा पनि बाइबल छ। अनि 18 वर्ष नेक्स्ट, 18 वर्ष नेक्स्ट प्रभु आउनु भएन भने पनि मेरो हातमा बाइबलै हुन्छ अनि मेरो ओठमा परमेश्वरको महानताको चर्चा नै हुन्छ। आमेन। तपाईँ यहाँ आएर बुझ्नु भन्नुहुन्छ होला, यसले त यो त कति क्ल्यारिटीमा होला, कति कुरा बुझेको होला या कति राम्रो होला भन्नुहुन्छ होला। मेरो पनि एउटा कतिवटा गहिरो गहिरो प्रश्नहरू छ जसको उत्तरै पाएको छैन। मेरो जीवनमा थुप्रो कुरा जुन कुराहरू मैले मिलेको देखेकै छुइनँ, तर तपाईँलाई याद छ म हिँडिरहेको छु अनि यो चाहिँ यात्रामा सबै कुरा देख्ने हो। आमेन। तर हिँड्नु छोड्यो सबै कुरा मिस हुन्छ, हिँडिरहेको सबै कुराहरू हामीलाई प्राप्त हुन्छ। आमेन, आमेन। मेरो विषय भन्नुहोस् न, म हिँडिरहन्छु भन्नुहोस् न, विश्वासको यात्रा रोक्दिनँ। आमेन। अनि पावलले पनि यहाँ भनेको छ, मैले यात्रालाई पुरा गरेँ, दौडलाई सिद्ध्याएँ। सट्टै म अब स्विच गरिहाल्छु। पावलले यात्रा सुरु गर्दै गर्दा नि पावलको अस्ति नै सिल्भान्स दाले पनि सिकाइरहनु भएको थियो, पावलले चाहिँ कस्तो कुरा सुनेर हुर्केको भने नि, तैँले आकाशको र पृथ्वीको कुनै प्रतिमालाई तैँले नपुज्नु, प्रतिमा भनेको इमेजलाई तैँले नबनाउनु, तैँले आफ्नो परमेश्वर बाहेक अरू कुनै ईश्वरको आराधना नगर्नु है। अनि उसले चाहिँ त्यो सुन्दै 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 जेनेरेसन आफ्टर जेनेरेसन हुर्किँदै आएको पावल, जो चाहिँ अगाडि के थियो, सावल। अनि उसले त्यो सुन्दै आएको, अनि ईश्वर याहवे बाहेक अरूको कुरा गर्यो भने चाहिँ नि ज्युस कल्चरमा अनि मुस्लिम कल्चरमा एउटा शब्द छ ब्ल्यास्फेमी। ब्ल्यास्फेमी भनेको चाहिँ ईश्वर निन्दा हो। अनि मुस्लिम कल्चर अनि ज्युस कल्चरमा चाहिँ ब्ल्यास्फेमीको दण्ड चाहिँ मृत्यु, उनीहरूलाई चाहिँ मार्थ्यो, ढुङ्गाले हिर्काएर मार्थ्यो। त्यसरी चाहिँ स्टेफनसलाई मारेको नि त। अनि ब्ल्यास्फेमी ईश्वर निन्दाको चाहिँ उनीहरूले दण्ड दिने चाहिँ ढुङ्गाले हिर्काएर मार्थ्यो। अनि सावलले त्यो पनि सुन्दै हुर्केको ब्ल्यास्फेमी है, तैँले याहवे बाहेक अरूलाई चाहिँ पुज्नु चाहिँ हुँदैन, त्यो पनि हामीलाई 10 आज्ञामै भनेको छ उनीहरूले। अनि त्यो चाहिँ ब्ल्यास्फेमी हो, ईश्वर निन्दा हो। अनि सावल चाहिँ त्यो कल्चरमा, त्यो समुदायमा, त्यो शिक्षामा, त्यो ज्युस कल्चरमा हुर्केको। अनि उसले चाहिँ गमलिएलको टिचिङमा हुर्केको, भयङ्कर ज्ञानी गमलिएलको शिक्षामा, मेन्टरसिपमा हुर्केको। अनि हुर्किँदै गर्दाखेरि पावलभन्दा अलिक अगाडि एकजना 33.5 वर्षको उमेरमा प्रभु येशू क्रुसमा मर्नुभयो। 30 वर्षको उमेरदेखि यीशुले सेवाकाई थाल्दै गर्दा यीशुले भन्नुभयो है, जीवनको ज्योति म हो, बाटो सत्य र जीवन म हो, पिता ममा, म पितामा, अथवा यावे ममा अनि म यावेमा भन्दै गर्दै गर्दा नि सदुकीहरूलाई, इभन बादमा गएर पावललाई पनि जो चाहिँ सावल थियो उसलाई समस्या भएको। यसो सोच्नुहोस् त, यसो सोच्दा अब हाम्रो अहिलेकै अचानक मिस्त्री बाउको छोराले चाहिँ नि अचानक भन्नु थाल्यो, युसुफ मिस्त्री बाउको छोराले चाहिँ अचानक भन्दै गर्दा चाहिँ कस्तो हुन्छ, म चाहिँ उद्धारकर्ता हो, म चाहिँ मुक्तिदाता हो। यीशुको चेलाहरू कतिजना यीशुभन्दा ठुलो पनि थियो होला सायद, यीशुलाई विश्वास गर्नेहरू यीशुभन्दा उमेरमा ठुलो पनि थियो होला, तर आफूभन्दा उमेरमा सानोले चाहिँ भन्दैछ म चाहिँ उद्धारकर्ता हो, म चाहिँ मुक्तिदाता हो, म चाहिँ संसारको ज्योति हो भनेर भन्दै गर्दा होइन, हिजोसम्म चाहिँ सँगै खेलेको, सँगै हिँडेको, सँगै सुतेको, सँगै घुमेको पनि देखिरहेको। 12 वर्षको उमेरमा त यीशु ख्रीष्ट चाडको समयमा नि यरूशलेममा हराएको पनि थियो यीशु ख्रीष्ट। अनि हराइ पठाउने, बालक भएको, चिमोट्दा पनि दुख्ने, तिर्खा लाग्ने, लुगा चाहिने, लुगा फाट्ने, ऊ हाम्रो खाइरहेको, पिइरहेको, सुतिरहेको, उठिरहेको, कुदिरहेको मान्छेले चाहिँ अचानक भन्दैछ म चाहिँ याहवेको प्रकट गरेको रूप हो भनेर भन्दैछ, म चाहिँ परमेश्वरको पुत्र हो भन्दैछ। अनि त्यसले गर्दा गर्दा त्यो साह्रो पर्यो। अनि सावललाई चाहिँ के लाग्यो, ब्ल्यास्फेमी, यो चाहिँ ईश्वरको निन्दा हो। त्यसले गर्दा चाहिँ सावलले क्रिस्चियनहरूलाई सताएको हो। अचानकमा यिनीहरूले चाहिँ हाम्रो यावे परमेश्वरको विरुद्धमा यिनीहरूले के के गर्दैछ। अनि सावलले चाहिँ त्यहाँ चाहिँ सभाघरबाट नि लिगल पेपर बोकिकन नि कष्ट दिनु थाल्यो। स्टेफनसलाई त मार्यो पनि, अनि सावलले चाहिँ लुगा रुङ्यो। अनि सावललाई लागिरहेको थियो मैले जे गर्दैछु भयङ्कर दामी गर्दैछु। सावलको बारेमा इक्जाम्पल पनि दिन्थ्यो होला सावलको कम्युनिटीमा, हेर त सावल भाइलाई कस्तो जोससँगले हाम्रो यावे परमेश्वरको विरुद्ध यो यीशु भन्ने केटा, येशू मिस्त्री बाउको छोराले एउटा झुटो शिक्षा फैलाएको छ। अनि यो झुटो शिक्षा फैलाउँदै गरेकोलाई उनीहरूले कसरी चाहिँ सावलले चाहिँ नि यावे परमेश्वरको ललाई, यावे परमेश्वरको महानतालाई कसरी गार्ड गरेको छ भनेर सावललाई इक्जाम्पल दिन्थ्यो होला। सावललाई जे गर्दैछु कस्तो राइट गर्दैछु लागिरहेको थियो। सावलले जे गर्दैछ कति दामी गर्दैछु। इभन स्टेफनसलाई मार्दै गर्दा पनि सावललाई यो लागिरहेको थियो, भयङ्कर गर्दैछु म प्रभुको लागि, भयङ्कर गर्दैछु यावेको लागि। तर वान फाइन डे सावल दमस्कसको बाटोमा क्रिस्चियनहरूलाई नै पक्रेर जेलखानामा लान जाँदै थियो। झिलिक्कै एउटा लाइट चम्क्यो अनि त्यो लाइटले नि सावललाई नि बङ्गै भुइँमा पछारिदियो। त्यो चाहिँ घुसीले, माइक टाइसनको घुसीभन्दा डरलाग्दो फक्कै भेट्दा पुक्लुकै भयो सावल। अनि सावलले के भन्नुहुन्छ, तपाईँ को हो भन्यो। तपाईँ को हो भन्दै गर्दाखेरि नि त्यो लाइटबाट, त्यो ज्योतिबाट एउटा आवाज आयो, म यीशु ख्रिस्ट हो जसको तिमी खेदो गर्छौ, म येशू ख्रिस्ट हो जसको तिमी खेदो गर्छौ। जाऊ सिधा भन्ने गल्लीमा, स्ट्रेट भन्ने स्ट्रिटमा जाऊ, त्यहाँ के हुन्छ, तिमीले के गर्नु सबै बताउँछु। सावल नि स्ट्रेट भन्ने स्ट्रिटमा, सिधा भन्ने गल्लीमा गयो। अनि त्यहाँनिर कथा लामो छ, त्यहाँनिर 3 दिन 3 रात ऊ चाहिँ नि नखायो नपियो, अलस तलस भएर बस्यो। प्रभु यीशु ख्रिस्टको कस्तो उपस्थितिले चाहिँ सावललाई हिर्काएको होला कि 3 दिन 3 रात चाहिँ उसले खोले पनि खाएन, 3 दिन 3 रात चाहिँ उसले पानी पनि पिएन। कस्तो डरलाग्दो उसको शरीरलाई नि, उसको शरीर च्यातिएको थियो त्यो प्रभुको ज्योतिले, प्रभुको महिमाले, प्रभुको शक्तिले, प्रभुको सामर्थ्यले। त्यो ज्योतिले नि उसलाई हिर्काउँदै गर्दा नि त्यो ज्योतिले नि सावलको बडी, स्पिरिट, सेल्सहरू, टिस्युजहरू, इभन उसको अर्गनहरूलाई पनि पेनिट्रेट गर्यो। अनि सावल चाहिँ नि 3 दिन 3 रात चाहिँ अलस तलस विक भयो, पानी पनि खाएन, खोले पनि खाएन, अलस तलस भएर बसिरहेको छ। एउटै कुराले, यीशु ख्रिस्टसँगको एन्काउन्टरले, यीशु ख्रिस्टसँगको मुठभेडले, येशू ख्रिस्टसँगको भेटघाटले। तपाईँलाई थाहा छ त्यो टाइममा त्यहाँदेखि बादमा है हननिया भन्ने, एनानियास भन्ने मान्छे आएर सावलको लागि प्रार्थना गरिदिन्छ, आँखाबाट पाप्रा झर्छ अनि देख्छ, केही खान्छ, बल पाउँछ। डे वानदेखि नै त्यहाँदेखि अलिक बादमा त्यहाँदेखि सावललाई मार्नुको लागि खेदाउँछ उसकै ग्रुपले। त्यहाँदेखि सावललाई चाहिँ जो पावल भयो अब चाहिँ उसलाई खिड्कीबाट झारिदिएर नि टोकरीमा उसलाई भगाउनु पर्यो। सुन्नुहोस् है। अनि सावलले नि सुरु सुरु अब सावलको चाहिँ अब म तपाईँलाई भन्छु, सावलको चाहिँ सुरु सुरुमा ऊ जब चेन्ज भयो, उसले पनि यीशुलाई देखेर, यीशुकै आवाज सुनेर चेन्ज भएको है। सावलको चेन्ज पनि फेरि लडतर्को होइन नि, फेरि सावलको चेन्ज पनि लडतर्को छैन, यीशु ख्रिस्टसँग एन्काउन्टर भएर चेन्ज भएको सावल जो चाहिँ पावल भयो। अनि त्यसले गर्दा गर्दाखेरि जब ऊ चाहिँ त्यो लाइटसँग, त्यो ज्योतिसँग भेट भयो नि, त्यहाँ चाहिँ उसको लाइफमा के भयो भन्दा नि उसको लाइटसँगको, त्यो ज्योतिसँगको जर्नी स्टार्ट भयो, त्यो ज्योतिसँगको जर्नी स्टार्ट भयो। अनि सुरुमा नि अब अलिकति ज्योतिसँग अब हिँड्नु थाले। सुरुमा त्यहाँनिर पावलले के भनेर लेखेको छ भन्दै गर्दाखेरि नि, यो भन्नुभन्दा अगाडि एउटा कुरा भनिहाल्नु पऱ्यो तपाईँलाई। हामी चाहिँ हाम्रो आँखाले, मैले अगाडि पनि भनेको, हामी चाहिँ आँखाले होइन, तर हामी चाहिँ केले देख्छौँ अरे? हजुर, हामी आँखाले देख्दैनौँ, हामी केले देख्छौँ? हजुर, लाइटको कारणले देख्छौँ। सुन्नुहोस् है, अब यहाँनिर कतिजना मेडिकलको है, हाम्रो यहाँ मन्दिर बहिनी, ऊ हाम्रो नर्स हो, मेडिकलको कतिजना हुनुहुन्छ तपाईँ। हामी चाहिँ लाइटको कारणले देख्छौँ। आँखाले देख्नु भने अलि यो ज्याप्चु बत्ती माऱ्यो भने न म तपाईँले देख्छु न तपाईँले मलाई देख्नुहुन्छ। हामी चाहिँ आँखाले होइन, यो त माध्यम मात्रै हो। यो रानीबाट, यो प्युपिलबाट नि लाइट सट्टै छिरेर गएर भित्रको त्यो रेटिना भन्ने एउटा भित्रको आँखाको पछाडिको भाग, त्यो रेटिनालाई सट्टै छुयो भने त्यहाँनिर टक्कै छुँदै गर्दाखेरि चाहिँ नि त्यहाँनिर चाहिँ के छ भन्नुहोस् त, त्यहाँनिर चाहिँ नि रड्स र कोन्स भन्ने त्यो सेल्सहरू हुन्छ। रड्स र कोन्स भन्ने सेलले चाहिँ त्यहाँनिर इलेक्ट्रिक सिग्नल बनाउँछ। त्यो लाइट आँखाबाट सट्टै गयो। अब सुन्नुहोस् है, यो लाइट बलिरहेछ, यो सट्टै यहाँ ठोकिएको, अघि ठोकेको, अनि यो आँखाबाट सट्टै तपाईँको आँखामा पनि गयो, मेरो आँखामा पनि गयो, लाइटको कारणले गर्दै गर्दा। अनि आँखामा यो प्युपिल, यो रानीबाट सट्टै पसेर भित्रको रेटिनामा ठक्कै सोटिँदा, ठोकिँदा कोन्स र रोड्स भन्ने सेलले चाहिँ एउटा इलेक्ट्रिक सिग्नल बनायो अनि अप्टिक नर्भ आँखाको नसाले चाहिँ दिमागमा स्वाट्टै पठायो, यो माउथ स्पिकर जसो भन्यो। त्यहाँदेखि दिमागमा के भन्यो? माउथ स्पिकर भनेर भन्यो। त्यसरी यो रुमाल चाहिँ अब यो रुमालमा पनि ठ्याक्कै लाइट ठोक्यो, लाइट ठोकेर तपाईँको आँखामा भित्र पस्यो, त्यो रेटिना भन्ने ठाउँमा चाहिँ सट्टै कोन्स र रोड्स भन्ने त्यसले सेल्सहरूले चाहिँ नि त्यहाँनिर एउटा सिग्नल क्रिएट गर्यो अनि स्वाट्टै तपाईँको आँखाको नसाले दिमागमा खबर पुऱ्यायो, यो रुमाल जस्तो देख्दैछ त भनेर। त्यहाँ चाहिँ दिमागले के भन्यो? यो रुमाल हो भनेर भन्यो। सुन्नुहोस् है, त्यसै कारणले गर्दा लाइट झ्यापै मारिदियो भने नि अब यो तपाईँले देख्दै गरेको कुरा चाहिँ नि यो बत्ती यहाँ ठ्याक्कै ठोक्यो अनि यो बत्ती ठोकेर स्वाट्टै जाँदै गर्दाखेरि नि तपाईँले देख्यो यो चाहिँ डाइस हो, पुलपिट हो भनेर तपाईँले देख्नुभयो। स्वाट्टै लाइट आयो अनि यो लाइट आउँदा यहाँ बक्समा ठोक्यो, जाँदै गर्दा यो बक्सले चाहिँ के ज्योति फ्याँक्यो भन्दै गर्दा नि कालो ब्ल्याक कलर गयो तपाईँको आँखामा। अरू जम्मै यो बक्सले अब्जर्भ गर्यो, यसले फ्याँकेको कलर चाहिँ ब्ल्याक भयो अनि तपाईँले यसलाई ब्ल्याक देख्यो। यो किन रातो देखेको तपाईँले? यो लाइटबाट कतिवटा कलर आएको हुन्छ तर त्यो कलरलाई सबै सोसायो अनि यो रुमालले चाहिँ सट्टै रातो कलर फ्याँक्यो तपाईँको आँखामा लाइटको कारणले गर्दा, अनि तपाईँको त्यो भित्र रेटिनामा गएर रड्स र कोन्स भन्ने त्यो सेलले इलेक्ट्रिक सिग्नल बनाएर माथि दिमागमा फैल गर्दा यो चाहिँ रातो हो भनेर भन्यो। तपाईँ हामीले आँखाले त खेल मात्रै खेलेको, देख्नु चाहिँ लाइटले गर्दा देखेको हामीले हो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो लाइटले गर्दा हामीले कुराहरू देख्छौँ। अहिले यो बत्ती मारेर चेयर गर्नु लाग्यो भने तपाईँले गर्नु सक्नुहुन्छ भन्नुहोस् त? सक्नुहुन्न। तर बत्ती बालेर एक एकवटा चेयर गर्नु सक्छौँ, किनभने यो लाइटमा चाहिँ हामी देख्छौँ। जति बेसी ज्योति त्यति बेसी कुराहरू देख्छौँ, जति मधुरो ज्योति त्यति बेसी हामी कुराहरू देख्दैनौँ। त्यसले गर्दाखेरि होटलहरूको, रेस्टुरेन्टहरूको कतिचोटि बेलुकातिर मेरो आफ्नै विचार है, मेरो यो फेरि आफ्नो विचार, तपाईँले डिम लाइट गरेको हुन्छ त्यो भित्र थुक्पाको साङले पनि नदेखोस् भनेर होला जस्तो लाग्छ मलाई चाहिँ, हो किन भन्नुहोस् त? तर च्याङ्गै छ भने थुक्पाको साङले के भुसुना डुबेको पनि देख्छ, हो किन भन्नुहोस् त? जति चर्को ज्योति त्यति बेसी सानो सानो कुराहरू पनि देख्नुहुन्छ तपाईँले। त त्यसले गर्दा गर्दाखेरि हामी आँखाले होइन, आँखा त माध्यम हो, तर देख्नु चाहिँ हामी लाइटले गर्दा देख्छौँ। त्यसै कारणले गर्दा साउलको जीवनमा चाहिँ यीशुै थिएन, किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ जीवनको ज्योति हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट चाहिँ जगतको ज्योति हुनुहुन्छ। आमेन, आमेन। तपाईँलाई पढिदिन्छु, पहिले यूहन्ना 1:5 यसो लेख्छ, जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ। आमेन। र उहाँमा कति पनि अँध्यारो छैन। मेरो पछि भन्नुहोस् त, परमेश्वर ज्योति हुनुहुन्छ। पहिले यूहन्ना 1:5 पद अनुसार येशू प्रभु ज्योति हुनुहुन्छ, उहाँमा कति पनि अँध्यारो छैन। यूहन्ना 8:12 पढिदिन्छु। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेले अन्धकारमा हिँडडुल गर्ने छैन। यीशुले भन्नुभयो, तर त्यसले जीवनको ज्योति पाउनेछ। यीशुले भन्नुभयो म संसारको ज्योति हो। माथि भन्नुभयो म ज्योति हो। अनि फेरि पहिलो यूहन्ना 1:7 भनेको छ, तर उहाँ अथवा येशू ज्योतिमा हुनुभए चाहिँ यदि हामीले पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। सबै पापबाट शुद्ध हुनु हो भने, सबै पापबाट, किनभने कतिजना पापबाट शुद्ध हुन चाहिरहेको छैन, चाहेको छ कि छैन? हजुर, सबै पापबाट शुद्ध हुनु हो भने एउटा मान्छे ज्योतिमा आउनुपर्छ अनि त्यो मान्छे ज्योतिमा हिँड्नुपर्छ। अनि त्यो ज्योति चाहिँ पहिले यूहन्ना 1:5 अनि यूहन्ना 8:12 पद अनुसार यीशु प्रभु हुनुहुन्छ। आमेन। सुन्नुहोस् त, अगाडि सावल भन्ने मान्छे जो बादमा पावल भयो, यीशु बिना हिँड्दै थियो अनि यीशु चाहिँ ज्योति हुनुहुन्छ भने पावल चाहिँ ज्योति बिना हिँड्दै थियो। अनि उसलाई मार्दाखेरि पनि मैले याहवे परमेश्वरको लागि कुच गर्दैछु, उसले मर्डर गर्दै गर्दाखेरि पनि, सताउँदै गर्दा, बुढापाकाहरूलाई बाँधेर कष्ट दिँदा पनि सावललाई यो लागिरहेको थियो, मैले याहवेको लागि कुच गर्दैछु, मैले परमेश्वरको लागि के गर्दैछु। कस्तो डरलाग्दो अँध्यारो होला भन्नुहोस् त, कस्तो डरलाग्दो अँध्यारो हो कि उसले गर्दै गरेको कुरा ठिकै लागिरहेको छ। डिसिप्सन भन्छ नि, अन्तिम दिनमा नि मानिसहरू चाहिँ नि झुक्किन्छ भनेको छ नि, त्यो भनेको चाहिँ नि झुक्किनु इक्वल्स टु चाहिँ नि त्यो चाहिँ के हो भन्दा चाहिँ नि अँध्यारो हो। कतिको झुकिएको छ भन्दा चाहिँ नि ऊभित्र कतिको अँध्यारो छ नि त्यतिको मात्रामा झुक्किन्छ। एउटा मान्छेको भित्र कस्तो डरलाग्दो अँध्यारो छ त्यत्तिकै मात्रामा, त्यही मेजरमा त्यो मान्छे डिसिभ हुन्छ। कतिको ज्योति छ, कति तपाईँभित्र यीशु ख्रीष्ट छ, त्यही मात्रामा तपाईँ हामी नि, त्यही मात्रामा हामीले नि प्रकाश पाउँछौँ, हिँड्छौँ, यात्रा गर्छौँ, त्यही मात्रामा हामी टाढोसम्म जान सक्छौँ हामी। आमेन। त्यसै कारणले गर्दा सावल कस्तो डरलाग्दो अँध्यारोमा थियो। स्टेफनसलाई मार्दै गर्दा उसलाई लाग्दै थियो मैले कति दामी गर्दैछु, हेर्नुहोस् त। यसलाई चाहिँ भन्छ झुक्किनु। अनि एकदाले भनिरहनुहुन्छ त, झुकिएको मान्छेलाई यादै हुँदैन कि म झुकिरहेको छु भनेर। कोही बेला थाहा भएको होला त तपाईँलाई, आमामा गाडी है, गाडी घन्केर कुदाएको कुदाएको है, म त दामी, म त ठिक ठाउँमै पुग्न आँटेको भनेर। त्यहाँदेखि प्लाट एउटा ठाउँ पुगेपछि त बाटो त यो होइन है, त्यहाँदेखि चाहिँ तपाईँलाई थाहा छ बाटो त अर्कै जग्गा आएछ। त्यहाँदेखि बादमा थाहा पाउँछ म झुकिएछु। त्यत्रो 10 किलोमिटरसम्म उसलाई यादै थिएन झुकिएछु भनेर। 10 किलोमिटर झुक्किनु भनेको चाहिँ साह्रै डरलाग्दो कुरा हो नि त, हेर्नुहोस् त। त्यस्तै तरिकाले यात्रामा झुक्किँदा त फर्केर आउँदा हुन्छ, तर जीवनमै झुकियो भने भन्नुहोस् त, 50 वर्ष झुकियो भने, 60 वर्ष झुकियो भने जीवन सकियो त। त्यसै कारणले गर्दा नि यो डिस्क्रिप्सन झुक्किनु भनेको चाहिँ नि एउटा मान्छेभित्र कतिको अन्ध्यारो छ। सावलको नि जवान उमेरसम्म सावल झुकिएको कि मैले याहवेको लागि कुछ गर्दैछु, तर वान फाइन डे, एउटा सुन्दर दिनमा सावलको नि त्यो ज्योतिसँग एन्काउन्टर भयो, यीशु ख्रिस्टसँग एन्काउन्टर भयो, जीवनको ज्योतिसँग, संसारको ज्योतिसँग, उसको प्योर लाइटसँग, शुद्ध शुद्ध त्यो ज्योतिसँग जब एन्काउन्टर भयो नि, त्यो ज्योतिले नि सावलको भित्रभित्र छेड्यो। अनि छेड्दै गर्दा नि सावल चेन्ज भयो। सावल चेन्ज हुँदै गर्दा नि सावलको सुरु सुरु कम्ती ज्योतिमा थियो अब, किनभने यीशु ख्रिस्टसँग उसको भर्खर यात्रा सुरु भइरहेछ, नयाँ गरेर भर्खर जन्मेको मात्रै छ सावल। त्यहाँदेखि सुरुमा पहिलो कोरिन्थीको 1:1 उसले चिठी लेख्दै गर्दा के लेख्यो भन्नुहोस् त, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित हुनलाई बोलाएका पावल र हाम्रो भाइ सोस्तेनसबाट। सावललाई सुरुमा उसले भन्दैछ आफैलाई प्रेरित भनेर कन्सिडर गर्दैछ। भनेपछि त उसको जीवनमा म I'm somebody है, म पनि कुछ हो है, मेरो पनि अगाडि लाग्नुपर्छ नि फेरि प्रेरितहरू या अगमवक्ताहरू या के हो या किसिम टाइटलहरू। अनि पावलले पनि आफ्नो अगाडि टाइटल झुन्डाइहाल्यो, ख्रिस्ट येशूको प्रेरित हुनलाई बोलाएको अरे। कत्रो खतरा भन्यो है, ख्रिस्ट येशूको प्रेरित हुनको लागि बोलाएको। त्यहाँदेखि त तर सावल उसको एडभान्टेज चाहिँ के छ भने नि ऊ ज्योतिसँग छ, यीशु ख्रिस्टसँग छ। अनि ऊ भित्रको ज्योति झन् बिहानको घाम जस्तो जति दिन छिप्यो त्यति प्रकाश, त्यति ताप, त्यति त्यसको राप बढेको जस्तै सावलभित्र जो पावल भयो यीशु बढ्न थाल्यो। अनि सावल सुरुमा म पनि कुझो है, फेरि म आएँ भने चाहिँ मलाई चेयर दिनुपर्छ, म आएँ भने चाहिँ मलाई बिर्को भएको कपमै चिया दिनुपर्छ भन्ने खालको एटिट्युड, मलाई पनि एक्नोलेज गर, मेरो नाम पनि उच्चारण हुनुपर्छ भन्ने खालको स्वभाव, नत्र चाहिँ चित्त दुखिहाल्छ भन्ने स्वभाव सावलमा पावलमा पनि थिएछ। किनभने रोमी 7:20 भनेको छ, म जे नगरौँ भन्छु त्यही गरी पठाउँछु, अब जे गर्नु भन्छु म त्यो गर्नु सकेको छुइनँ, प्रार्थना गरौँ भन्छु फेसबुक हेरी पठाउँछु, उपास बसौँ भन्छु क्वाप्पै खुवाइ पठाउँछु है, अब बेलुका चाहिँ बाइबल पढेर मेडिटेट गरौँ भन्छु इन्स्टाग्राम हेरी पठाउँछु, प्रभुसँग मजाले बसौँ भनेको मुभी हेरी पठाउँछु भनेको जस्तो नि। अब जे गर्नु चाहन्छु मलाई थाहा छ के गर्नुपर्छ, अब तपाईँलाई थाहा छैन होला, हामीलाई थाहा छैन होला प्रार्थना गर्नुपर्छ भनेर, तर हामी गर्दैनौँ नि त, हो किन भन्नुहोस् त? हामीलाई थाहा छ नि त उपवास बस्नुपर्छ भनेर, तर पनि हामी बस्दैनौँ। हामीलाई थाहा छ त हामी प्रभुसँग अलग भएर जीवन जियो भने चाहिँ हामीलाई प्रभुले हृदयको कुराहरू उहाँले प्रकट गर्छ, त्यो ज्योतिमा चाहिँ देख्छ, सबै थाहा छ। कुरा यति नै हो, हामीले नगरेको मात्रै हो। तर किन नगरेको हो भन्दै गर्दा नि गर्नुको लागि हामीभित्र त्यो लाइटको मेजर, ज्योतिको मात्रा धेरै हुनु पर्यो। पावल यसै भन्दैछ, म जे गरौँ भन्छु गर्नै सकेको छुइनँ, तर जे नगरौँ भन्छु प्ल्याट प्ल्याट गरी पठाउँदैछु। मैले थाहा पाएँ म भित्र चाहिँ पापको व्यवस्थाले बास गर्दो रहेछ। त्यहाँदेखि चाहिँ नि पावल अझै ज्योतिमा हेर्नु सुरु गर्यो अनि उसले देख्नु थाले कुराहरू। किन मैले अघि सुरुमा भने हामी ज्योतिले देख्छौँ, हामी लाइटले देख्छौँ, आँखाले होइन। आँखाले देख्ने भए तपाईँको सिटिङ रुमको टेबलमा तपाईँको कान्छी औँला ठोकेर बाङ्गिन्थेन होला। आँखाले देख्ने भने अहिले यो बत्ती सिँढीमा डल्लै बाले मारेर ओह्रालो कुदेर जानुहोस् त, आँखा त यहीँ हुन्छ त, किन भन्नुहोस् त? आँखाले देख्ने भए अहिले यहाँ टेरेसमा निस्केर वारिपारी हेर्नुहोस् त, केही देख्नुहुन्न। त्यो रुखहरू, त्यो रोडहरू, सडकहरू, डाँडाहरू त त्यहीँ छ त, किन भन्नुहोस् त? आँखा त यहीँ छ र पनि देखेन त, किन भन्नुहोस् त? किनभने हामी लाइटले देख्छौँ। अब यो लाइटले गर्दा तपाईँले यो देख्नु भएको छ, मेरो फोन देख्नुभयो, तपाईँले मेरो रुमाललाई देखिरहनु भएको छ, मलाई देखिरहनु भएको छ, म यहाँबाट बोल्दैछु तपाईँले छड्के परेर उता हेरिरहनु भएको छैन, किन मलाई नै देख्नु हुँदैछ नि त। लाइट झ्यापझुप मारेर के देख्नुहुन्न? यो एउटा नेचुरल लाइटले, यो इलेक्ट्रिसिटीको लाइटले त हामी यति बेसी देख्यौँ भने यीशु ख्रिस्ट जो चाहिँ जीवनको ज्योति हुनुहुन्छ, उहाँभित्र आयो भने चाहिँ कस्तो कुरा देख्छौँ होला हामी? कतिको घमण्डी रहेछ भनेर चाहिँ नि कति बेसी यीशुसँग हिँडेको छ त्यो मान्छेलाई त याद हुन्छ। म चाहिँ कति बेसी खराब एउटा वर्ड युज गरिरहनुहुन्छ हाम्रो के परे दाजुले, सुसन्दाले, कतिको कमिना रहेछु म भनेर चाहिँ नि यीशु हामीभित्र आउँदा मात्रै याद हुन्छ म चाहिँ कतिको कमिना रहेछु है, खुद्दार है, गद्दार कति रहेछु भनेर चाहिँ नि यीशु ख्रिस्ट जीवनको ज्योति हामीभित्र आउँदा मात्रै याद हुन्छ म कतिको फुस्किएको रहेछु, मेरो जीवनमा कतिको फेसाहरू फुस्किएको रहेछ। यीशु आउँदा मात्रै याद हुन्छ, किनभने उहाँ चाहिँ ज्योति हुनुहुन्छ। उहाँ छैन, अँध्यारोमा छ, आफूलाई ठिकै लाग्छ।
तपाईँलाई नि ठिकै लागिरहेछ, म एकदम राम्रो छु, म यस्तो छुइनँ, म त्यो, यो चाहिँ सदुकीहरूले भन्थ्यो, प्रभु म चाहिँ धनियाँको पनि दशांश दिन्छु, पुदिनाको पनि दशांश दिन्छु, म यो पापी जस्तो छुइनँ। कत्रो डरलाग्दो अन्धेरो होला। उसले आफैले आफूलाई सुपरम्यान देख्दैछ, अरू सबैजनालाई चाहिँ नि झुत्रे झाम्रे भुसल्याङ देख्दैछ अरूलाई चाहिँ, तर उसलाई चाहिँ सुपरम्यान लाग्दैछ। सबैभन्दा डेन्जर कुरा चाहिँ जब आफूलाई सुपरम्यान लाग्न थाल्छ नि, त्यो चाहिँ सबैभन्दा खतरनाक कुरा हो। किन त्यो ज्योतिमा चाहिँ हाम्रो पापमय स्वभावलाई देख्छ नि त, अनि हाम्रो पापमय स्वभाव चाहिँ स्टिल यो शरीरभित्र छ, जसलाई चाहिँ हामीले जितिरहेको छौँ दिन प्रतिदिन। आमेन। किनभने यीशुको जीवनको ज्योति हुनुहुन्छ। अनि पावलभित्र त्यो ज्योति आयो, हिँड्दै गयो, हिँड्दै गयो, उसले कुराहरू देख्न थाल्यो। अनि उसले चाहिँ कुराहरू चाहिँ ऊभित्रको देख्न थाल्यो। त्यहाँदेखि अलिकति कोरिन्थीकोमा चाहिँ उसले के भन्थ्यो, म पनि परमेश्वरको प्रेरित हुनुको लागि बोलाएको। त्यहाँदेखि अलिक पर आएर त एफिसीको मण्डलीलाई चिठी लेख्दै गर्दा त अलिकति निकै ज्योतिमा हिँडेको सङ्केतहरू हो यो चाहिँ। पावलले लेख्दैछ एफिसी 3:8 सबै सन्तहरूमा म अत्यन्त तुच्छ। यो भन्नु चाहिँ नि निकै टाइम लाग्छ। म होइन उहाँ, मैले गर्दा होइन उहाँ, है। आफू लुक्नु र अरूलाई देखाउनु कस्तो गाह्रो कुरा हो। आफू हराउनु र अरूलाई प्रकट गर्नु टफ कुरा हो मान्छेको लागि चाहिँ, हो किन भन्नुहोस् त? किनभने मान्छेको स्वभाव हो क्रेडिट लिनु मनपर्छ, तर क्रेडिट नलिनु र क्रेडिट चाहिँ अर्कालाई उसलाई देखाउनु कस्तो टफ कुरा हो। तर तपाईँलाई याद छ, यहाँनिर पावल चाहिँ यीशु ख्रीष्टसँग हिँड्दा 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 उसको डायलगहरू चेन्ज हुन थाल्यो, उसको बोलीहरू चेन्ज हुन थाल्यो, उसको विचारहरू चेन्ज हुन थाल्यो, उसको जीवनशैलीहरू चेन्ज हुन थाल्यो। एफिसीको मण्डलीमा आउँदै गर्दा त पावलले भन्दैछ, म प्रेरितहरूमध्ये सबैभन्दा तुच्छ, तुच्छ। त्यहाँदेखि अझै यो पावल चाहिँ ज्योतिमा हिँडिरह्यो, मैले दौड सिद्ध्याएँ भनेको त्यसै भनेको होइन नि, मैले उत्तम लडाइँ लडेँ भने त्यसै भनेको, लडाइँ थियो र त लड्यो, लडाइँ नै नलडी उत्तम लडाइँ लडेको होइन। उसले लडाइँ लडेरै उसले भनेको मैले उत्तम लडाइँ लडेँ, दौडलाई हिँडेरै उसले भनेको मैले दौडलाई पुरा गरेँ। ज्योतिसँग हिँड्दै गयो, जीवनको ज्योति येशू ख्रीष्ट, संसारको ज्योति येशू ख्रीष्ट, त्यो प्योर लाइटसँग, जीवनको स्रोतसँग, ज्योतिको मुहानसँग पावल हिँड्दा हिँड्दा एक दिन होइन, एक वर्ष होइन, वर्षौँ वर्ष हिँड्दै गर्दाखेरि त्यहाँदेखि लास्टमा उसको डायलग, यो पहिलो तिमोथी, दोस्रो तिमोथी चाहिँ पावल निकै वृद्ध भएको, अनि उमुनीको तितसहरू भन्ने है, फिलेमन भन्नेहरू, अनि यहाँनिर तिमोथी भन्नेहरू उसको आत्मिक छोराहरू, मण्डली खडा गरिसकेको मान्छे, अब धेरैको आत्मिक बाहु भइसकेको मान्छे, धेरै धेरै देशहरूमा सुसमाचारको यात्रा गरिसकेको, 2 खेप कि 3 खेप जस्तो उसले सुसमाचारको यात्रा नै गरिसकेको मान्छेहरू है। अनि उसले युरोपतिर विभिन्न ठाउँहरूतिर सुसमाचार, रोमहरू गएर कहाँ कहाँ मण्डली खडा गरिसकेको मान्छे, कोरिन्थीमा मण्डली खडा गरिसकेको मान्छे है, एफिसीमा मण्डली खडा गरिसकेको मान्छे, एफिसी जस्तो है आइडल वर्सिप हुने ठाउँहरूमा चाहिँ एफिसी जस्तो व्यापारको केन्द्र है, one of the most sophisticated भव्य सहरलाई उलट पुलट पारिसकेको मान्छे, यीशुभन्दा बेसी धुलाई भेटेको मान्छे, मारेर फ्याँकेको मान्छे र पनि जागेर आएको मान्छे हो किन भन्नुहोस् त? ऊ चढेको जहाज फुटेको मान्छे, कष्ट र पीडा, भोक नग्नता हरेक कष्टलाई पार गरेर आएको मान्छे, पाप गर्नु बिर्सेको मान्छे, किन उसले लेखेको छ यीशु ख्रीष्टको निम्ति कष्ट भोग्नेले पाप गर्नु बिर्सेको हुन्छ भन्ने मान्छे। अब धेरै यात्रा गरेर पाको, कपाल पनि फुल्यो होला, अनुहार पनि चौरी पऱ्यो होला, उसले धेरै यात्रा गरिसकेको मान्छे, अनुभवमा पनि पाकेको, हरेक जितेको, मण्डली खडा गरेको, देशलाई बचाएको, जागृति ल्याएको मान्छे, सहरहरू परिवर्तन गरेको मान्छे, भयङ्कर मान्छे। अब तर तपाईँले याद छ पावलले अन्तमा फेरि यसो भन्दैछ, पहिलो तिमोथी 1:5-16, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। यो पावल जसले पापै गरेको थिएन, पावल जसले अधर्मै गरेको थिएन, पावल जसले ड्रग्सै खाएको थिएन, व्यभिचारै गरेको थिएन, तर उसले जुन बेला चाहिँ म भयङ्कर भएँ भन्नुपर्ने, तर त्यही बेला उसले भन्दैछ यो वचन हर प्रकारले विश्वासयोग्य छ साथीहरू, यीशु चाहिँ पापीलाई बचाउन आएको है, अनि त्यो पापीहरूमा सबैभन्दा मुख्य चाहिँ म हो। अनि रिक जोइनर भन्ने मान्छेले the final क्वेस्टमा नि यो पावलसँग भेटघाट गर्दै गर्दा नि पावललाई चाहिँ रिक जोइनरले यसो सोचेको हुन्छ, यो मान्छे त नम्र हुनुको लागि त्यसो भनेको होला। तर तपाईँलाई याद छ पावलले के भन्छ, मलाई जति गर्नु दिएको थियो मैले त्यति गरिनँ, कप्टी भएँ भनेको नि। अब पावल चाहिँ कप्टी भयो भनेको चाहिँ अब कस्तो खालको कुरा हो?
जसले चाहिँ यीशुभन्दा बेसी कोर्रा भेट्यो, जसले चाहिँ नि मण्डली खडा गर्यो, सहरलाई परिवर्तन गर्यो, जसले चाहिँ नि बाइबलको आदि यो बाइबलमा सबैभन्दा बेसी किताब लेख्ने मान्छे, यात्रा गर्यो, कष्ट र पीडा र खेदो हरेक कुरा अनुभव गर्यो, यीशु ख्रीष्टसँगको आम्ने सामने एन्काउन्टर गर्यो उसले। उसले यीशुभन्दा धुलाई भेटेर कष्ट र पीडा हरेक कुराहरूमा महिमा प्रभुको महानतालाई तेस्रो स्वर्गीयसम्म जाने मान्छेले भन्दैछ, मलाई जति दिएको थियो मैले कप्टी गरेँ, म अइमानदार भएँ। अनि पावललाई नि यस्तो लाग्यो, मेरो व्यक्तिगत विचार, मैले अरूलाई फलाम बोकाएँ तर मैले चाहिँ रुई पनि टिपिनँ। कस्तो पाखण्डी, कस्तो हिपोक्रेट। मलाई कति थाहा थियो अनि मैले कति बेसी गर्न सक्थेँ, तर मैले मेरो क्षमता अनुसार प्रभुप्रति म विश्वासयोग्य भइनँ। जतिलाई धेरै दिएको छ नि परमेश्वरले ऊबाट धेरै नै आशा गर्छ। पावललाई कत्रो दिएको थियो, तर पावलले नि त्यो कुराहरूमा थोरै गरेको रहेछ। अनि पावलले चाहिँ नि जेन्युनली हृदयबाटै लेखेको रहेछ कि म पापीहरूमा सबैभन्दा घिनलाग्दो मुख्य, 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 किनभने मलाई जति दिएको थियो नि त्यसमा थोरै गरेँ। त्यसले गर्दा मेरो प्यारो दाजुभाइ दिदीबहिनी, थोरै बुझेर नि 100मा 100 पालन गर्नु र 1000 बुझेर नि 10 पालन गर्नुमा नि त्यो थोरै बुझ्नेको इनाम बढी छ। 10 बुझेर 10 टेर्नु र 100 बुझेर नि 30 टेर्नेको तुलनामा नि 10 बुझेर 10 टेर्नेलाई प्रभुले कदर गर्नुहुन्छ। यहाँ आएर बोल्नु त कस्तो गाह्रो कुरा हो। यहाँ यही ठाउँले कतिजनालाई नरक पनि लान्छ है, जानेन भने, तर यही ठाउँले कतिजनालाई नर्कको खाल्डाबाट पनि तान्नु सक्छ। अब त्यसले गर्दा गर्दा म सत्यारालाई प्रभुले नि सायद तपाईँहरू कतिजना भन्दा बेसी हिसाब माग्छ कि, अनि मैले दिनु सकिनँ भने म कतै तपाईँलाई फलाम बोकाउने अनि आफू चाहिँ रुई पनि नटिप्ने भएको छु कि, यो त मेरो लागि कति खतरा कुरा हो। आज बोल्नु साउन्डले तपाईँलाई म्याग्निफाई गरिरहेको छ, तर एक दिन त बाइबलले भन्छ मैले हिसाब त परमेश्वरलाई दिनुपर्छ, मान्छेलाई होइन। एक दिन मैले अकाउन्ट चाहिँ यीशुलाई बुझाउनुपर्छ। यो कत्रो डरलाग्दो ठाउँ हो, यो डाइस, यो पुलपिट, यो ठाउँ। मैले तपाईँलाई 100 बोकाएर चाहिँ मैले 10 पनि बोकेको छुइनँ भने प्रभुले मलाई 90 रहेको 90 सिड्कुना त मैले खानुपर्छ। मैले के भन्दैछु भने यो भन्ने कुरामा होइन, त्यत्तिकै रियालिटीमा हो। अनि पावलले यही भनेको, म पापीहरूमा सबैभन्दा घिनलाग्दो। कसरी देख्यो पावलले यस्तो जीवन आफ्नो? किनभने पावलको यात्रा चाहिँ नि अँध्यारोसँग होइन, पावलको यात्रा चाहिँ जीवनको ज्योति, संसारको ज्योति, जीवनको स्रोत प्रभु यीशु ख्रीष्टसँग थियो। आमेन। जति यीशुसँग हिँड्यो त्यति बेसी हामीले आफैले देख्छौँ। त्यसले गर्दा तपाईँले याद गर्नुभएको, जति बेसी फास्टिङ बस्नु, जति बेसी तपाईँ प्रार्थना गर्नु, जति बेसी उपवास बस्नुहोस् कि त्यति बेसी आफूलाई घिनलाग्दो लाग्छ। किन? किनभने भित्र लुकेर बसेको कुराहरू, मैला, कसिङ्गार, सिनो, हड्डी खुड्डी सबै कुराहरू चाहिँ प्रभुले नि सर्फेसमा ल्याइदिन्छ है। हिजो अस्ति नरिसाउने, आज त झ्वाक झोङ्क चल्दैछ, त्यो झोङ्क त भित्रै थियो नि। तपाईँ फास्टिङ बस्दै गर्दाखेरि नि त्यो पानीले चाहिँ छचल्काउँदै झोङ्कमाथि ल्याएको मात्रै हो। आरिस त तपाईँ भित्रै थियो नि, तर तपाईँ उपवास बसेर प्रार्थना गर्यो, त्यो आरिस गाडेको आरिस, किनभने यो भित्र आरिस गाडेको छ, यसले जीवनको नदीलाई यसले स्वागत गर्यो। अनि जीवनको नदीले तपाईँभित्र गाडेको आरिस चाहिँ नि सुई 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 सर्फेसमा ल्याइदियो। सर्फेसमा आउनु चाहिँ राम्रो कुरा हो, त्यसलाई चाहिँ देखेर हामी नि टिपेर फाल्न सक्छौँ। तर भित्रै गाडी राख्यो भने त छनु त छ, नदेखेको त कस्तो डरलाग्दो भन्नुहोस् त। भित्र आरिस गाडिएको छ, त्यो आरिससँगै मर्नु डरलाग्दो कुरा हो। भित्र रिस अनि पाप स्वभाव प्रभुको रगतले नधुएको कुरा छ, त्यहीसँग मर्नु डरलाग्दो कुरा हो। तर जब तपाईँ ज्योतिसँग भेट्नुहुन्छ, जब उहाँ जीवनको नदी हुनुहुन्छ, उहाँ चाहिँ आत्माको बतास हुनुहुन्छ, अनि जब उहाँसँग हिँड्दै गर्दा नि भित्र प्राणको कसिङ्गार, भित्र प्राणको संसार यति साह्रो ठुलो छ। किनभने नि उहाँ भजन सङ्ग्रह 139 को 22 र 21 नि पावल धरीले नि प्रभुलाई जिम्मा दियो, प्रभु मलाई खोज तलास गर्नु भनेको जस्तो क्या हो, प्रभु म भित्र के छ पत्ता लगाउनुहोस् भनेको जस्तै उसले सकेन। दाउदले यो प्राणको संसारलाई डिल गर्नु सक्दैनौँ हामी। मेरो प्यारो दाजुभाइ दिदीबहिनी आमा बाबु, यो प्राणको संसार चाहिँ नि कल्पनाभन्दा पनि ठुलो छ। अनि यो प्राणको संसारमा चाहिँ कहाँ फेसालुस भएको छ, कहाँनिर के बिग्रेछ हामीलाई थाहै छैन। यो कोठाभित्रको कुराहरू, यो हामीले गरेको स्कर्टिङलाई त हामी गर्नु सक्दैनौँ। गर्नुहोस् त, यो तपाईँ धुप्पीको स्कर्टिङहरू सक्नुहुन्छ? यो धुप्पीको स्कर्टिङ त गर्नु सक्दैनौँ हामी यति बेला। यो तपाईँले कार्पेटको म्याटको एउटा सानो सानो एउटा धागोलाई गर्नु सक्नुहुन्छ? यो त सक्दैन हामी। समुद्रको बलुवालाई गर्नु सक्नुहुन्छ? हौ, त्यस्तो त प्राणमा के छ, कहाँ फेसा फुस्केछ, कहाँ बल्टु लुज भएको छ, कहाँनिर कुहेको छ हामीलाई यादै छैन, कहाँनिर चोट लागेको। कोही बेला जिउमा यस्तो हुन्छ, कहाँ चिलाइरहेको हुन्छ, तर थाहै हुँदैन नि, याद छ तपाईँलाई कस्तो इरिटेटिङ हुन्छ। यहाँ कनाउँछु त्यहाँ पनि होइन, तर चिलाउनु चाहिँ कहाँ चिलाइरहेको छ तर थाहै छैन। यो प्राणको संसार चाहिँ त्यस्तै छ। फेसा चाहिँ फुस्किनु चाहिँ फुस्किएको छ, काहीँ न काहीँ चाहिँ केही भएको छ, तर कहाँ हो केही पनि याद छैन। त्यसले गर्दा भजन सङ्ग्रह 139 को 22-23 हेर्नु भने दाउदले भनेको छ, मलाई खोजेर पत्ता लगाउनुहोस्, म भित्र एउटा निहालेर हेर्ने हेराइ हेर्नुहोस् त प्रभु भनेको छ। मेरो अनुवादमा चाहिँ म मेरो प्राणमा चाहिँ यस्तो निहालेर के हो, सर्चिङ गेज के भनेको छ क्या हो, यस्तो खोजेर पत्ता लगाउने हेराइ हेर्नुहोस् न, मलाई कहाँ चाहिँ चोट लागेको छ, मेरै भाषामा भन्नु पऱ्यो भने चाहिँ कहाँ फेसा फुस्केको छ, मलाई भेटाउनुहोस् न प्रभु। दाउदहरूले सकेन यो प्राणको लागि छिचोल्नु। हामी त्यसले गर्दा गर्दा नि यो प्राणको इलाकामा जब हामी ज्योतिसँग, किनभने येशू जीवनको ज्योति हुनुहुन्छ, उहाँ आत्माको बतास, उहाँ जीवनको नदी, उहाँसँग हिँड्दै गर्दा नि आफूलाई देख्नु थाल्छ हामीले। आमेन। त्यहाँदेखि पावलले नि बुढो हुँदै गर्दा देख्यो अनि उसले भन्यो, म कति घिनलाग्दो रहेछु। दौले पापै गरेको थिएन। जति यीशुसँग हिँड्नु भने त्यति त्यो मान्छे बालक जस्तो हुन्छ, जति अँध्यारोसँग हिँड्यो त्यति त्यो मान्छे घमण्डी हुन्छ, जति प्रभु यीशुसँग हिँड्नुहुन्छ त्यति त्यो हृदय कोमल हुन्छ, जति यीशुसँग टाढो त्यति त्यो हृदय कठोर हुन्छ। यसो क्यालकुलेट गर्नुहोस् त, हिसाब लाउनुहोस् त, पाप गरेको दिनै थियो मुख पड्काएको पनि, पाप गरेको दिनै थियो गिल्ट भएको पनि, पाप गरेको समयहरू नै थियो खाने चिज पनि खाएको नखाने चिज पनि खाएको, पाप गरेको दिनै थियो तपाईँलाई चित्त नबुझेको, पाप गरेको दिनै थियो तपाईँलाई अब त सेवा हिँड्नु पनि छोडिदिनु पऱ्यो भने, पाप गरेको दिनै थियो बाइबल पनि झुटो झुटो लागेको। तर त्यो दिनहरू जुन दिन यीशुसँग र ज्योतिसँग हिँड्नु भएको थियो त्यो दिन चाहिँ नि सुनहरे दिनहरू थियो, त्यो दिन चाहिँ नि रमाइलो र धन्यवादीको दिनहरू थियो, किनभने तपाईँ चाहिँ ज्योतिसँग थियो। आमेन। अनि यो मान्छेले दौडले सिद्ध्यायो। अब सट्टै म एउटा व्यक्तिको कुरा गर्छु। अनि यहाँ अर्को मान्छे छ, जुन मान्छे चाहिँ मोजेस हो। अनि मोजेसले पनि एउटा यात्रालाई सुरु गर्यो। मेरो आज खास विषयमा आएँ। मोसाले यात्रा जस्तो पावलको पनि यात्रा थियो, दमस्कसको बाटोदेखि उसले अचानक माथि टाउको राखेर काटिदियो पावलको, बिहेडेड, टाउको उडाइदियो। तर पावलले भने मैले उत्तम लडाइँ लडेँ, दौड सिद्ध्याएँ, विश्वासले बचाइरहेको छु, अब म त अर्पित हुँदैछु र मेरो लागि राखेको महिमाको मुकुट म पाउँछु। मेरो लागि मात्रै होइन, तर मैले जस्तै प्रभुलाई विश्वास गर्नेहरूको लागि पनि राखिदिएको छ भनेर नि पावलको टाउको चाहिँ अचानक राखेर काटिदियो। ऊ चाहिँ यीशु ख्रिस्टमा चाहिँ शहीद भयो, मार्टियर भयो। अनि ऊ चाहिँ परमेश्वरसँग चाहिँ अहिले हामीलाई हेरी पनि राखेको छ। I believe, म विश्वास गर्छु त्यो कुरा। आमेन। हामीलाई चाहिँ यत्तिका गवाईको मेघले हेरिराखेको छ, सन्तगण स्वर्गले हेरिरहेको छ। अनि जब जब हामीले नि पावल अनि त्यो क्यारेक्टरलाई एक्नोलेज गर्छौँ नि, उनीहरूले नि कान थुनेको हुँदैन त, उनीहरूले नि सुनिरहेको हुन्छ। विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु। मेरो पछि भन्नुहोस् त, म विश्वास गर्छु भन्नुहोस् त। त्यसले गर्दा जब जब तपाईँ प्रचार गर्नुहुन्छ होला, सेवकहरू हुनुहुन्छ होला यो पृथ्वीमा, जब जब नि पावलहरूको अस्ति दाजुले सिकाइरहनु भएको छ, जब उनीहरूको मुटुको कुरा प्रचार गर्छ नि, उनीहरू मुटुैबाट खुसी हुन्छ। जब उनीहरूले जे भन्नु खोजेको थियो प्रभुमा रहेर त्यही भनिदिन्छ नि पृथ्वीमा प्रचारकहरूले, बोल्नेहरूले, उनीहरू नि उनीहरूको अधुरो कुरा चाहिँ यहाँनिर फेरि पुरा हुन्छ। त्यो मिश्रमा त क्या पानी घुट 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 नाक नाकमा आइजेल, मुखबाट पनि बेसी भएर नाकबाट ओभरफ्लो हुन्थ्यो भन्ने खालको क्या पुरा खान्थ्यौँ उनीहरूले भन्यो पानी देऊ। मोसाले कहाँबाट ल्याउनु पानी? त्यहाँदेखि मोसा भ्यालीमा, तराईमा यति ठुलो समस्या छ, ग्यालन्स एन्ड ग्यालन्स वाटरले पनि नपुग्ने, लिटरको त छोडिदिनुहोस्। अनि त्यो खाँचोलाई लिकन नि मोसा नि परमेश्वर कहाँ गयो। मोसाको दुईवटा ठाउँ थियो फेभरेट प्लेस, पर्वतहरू जहाँ चाहिँ परमेश्वरसँग भेट्नु जान्थ्यो। सिनै पर्वतमा परमेश्वरले मोसालाई बोलायो 3 महिना बादमा। त्यहाँदेखि मोसाले आफ्नै एउटा पनि बनाएको थियो, भिडदेखि टाढो एउटा भेट हुने पाल बनाएको थियो जहाँ चाहिँ मोसा परमेश्वरसँग बोल्थ्यो। मोसाको दुईवटा ठाउँ थियो भन्नुहोस् त, उपस्थितिको पर्वत, परमेश्वरको पर्वत, भेट हुने पाल। मेरो विषय भन्नुहोस् त, दुईटै ठाउँमा एउटै ईश्वरसँग उसको बातचित हुन्थ्यो, साथी साथी बोलेको जस्तै। आमेन। 20 लाखले के के पानी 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 पानी। त्यहाँदेखि मोसाले नि त्यो मुद्दालाई लिकन नि, त्यो इस्युलाई लिकन परमेश्वर कहाँ गयो, प्रभु यिनीहरूले पानी माग्दैछ। त्यहाँदेखि प्रभुले भन्नुभयो तेरो हातको डन्ठाले चट्टानलाई हिर्का। मोसाले नि समाधानलाई लिएर आयो। अनि त्यो डन्ठाले, यो टेक्निक त कसले गरेको थिएन भविष्यमा, के अरे पास्टमा। त्यो डन्ठाले चट्टानलाई ठ्वाक्क हिर्कायो, हुतु तु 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 पानी बगेर आयो। 20 लाखजनाले गुट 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 अघि भने नाकबाट ओभरफ्लो हुइन्जेल खायो पानी।
तपाईँलाई अनुभव छ कि छैन? बेसी पानी सर्क्यो भने नाकबाट ओभरफ्लो भएको, नाकबाट ओभरफ्लो भइन्जेल खायो पानी। Thank you Lord, thank you Lord, thank you Lord भइहाल्यो उनीहरूको। त्यहाँदेखि वर्सिप सुरु भइहाल्यो। प्रभु जङ्गलमा पिए पुर्खाले पानी सनातन के छ चट्टानको, आएर पियौँ जीवनको पानी, त्यो चट्टान येशू हो भने तृप्त आराधना पनि भइहाल्यो। हिँड्दै गयो, हिँड्दै गयो, हिँड्दै गयो। अब के खानु, के खानु, भोक त लाग्छ नि एक न एक दिन त हो किन भन्नुहोस् त। त्यहाँदेखि भोक लागेर उनीहरूले के भोजनको डिमान्ड गर्यो, एउटा 20 लाखजनाले खान्छु भन्दैछ। 20 लाखजनाले खानु भनेको चाहिँ कल्पनादेखि बाहिर कुरा हो। दुईवटा सिक्किमले खान्छु भन्दैछ, दुईवटा आदि सिक्किमले खान्छु भन्दैछ। त्यस्तो ठुलो निड छ, कुन चाहिँ चामलले, कुन चाहिँ फुड गोडाउनले पुऱ्याउनु, 20 लाखजनाले खानुपर्छ। त्यहाँदेखि फेरि मोसा, उसको दुईटै जग्गा थियो, परमेश्वरको उपस्थितिको पर्वत अनि भेट हुने पाल, जहाँ एउटै ईश्वर थियो, यावे परमेश्वरसँग, जीवनको ज्योति, जीवनको मुहान, ज्योतिको स्रोतसँग ऊ बात गर्थ्यो, साथी साथी जस्तो। प्रभु यिनीहरूले खाने चिज माग्दैछ, डिमान्ड गर्दैछ, ल भोलिदेखि अब एउटा चिज झार्नु आँटेको छु म। त्यहाँदेखि भोलिपल्ट त्यहाँदेखि आमामामा शीत जस्तो पऱ्यो, बेलुका सुक्दै बिहान उठेर यस्तो हेर्दै गर्दा त शीत जस्तो त सुक्यो, सेतो सेतो खाँदा मह जस्तो टेस्ट छ, रोटी रोटी जस्तो थियो होला। त्यहाँदेखि उनीहरूले भन्यो, what is this, what is this? मन्ना भनेको के अरे भन्नुहोस् त, what is this, यो के हो भनेको। खास गरी मन्ना भनेको के हो, यो के हो? त्यहाँदेखि उनीहरूले के खानु थाल्यो अरे, what is this? के खानु थाल्यो? What is this खानु थाल्यो उनीहरूले, मन्ना खानु थाल्यो। बिहान उठ्यो what is this, भोलि उठ्यो what is this, के हो यो मन्ना, what is this, म जस्तो what is this खाँदा खाँदा भोलि उठ्यो what is this. कतिजना चाहिँ लोभ गरेर राख्थ्यो, त्यहाँनिर त धमिराहरू किराहरू परिरहेको हुन्थ्यो, किनभने भोलि प्रभुले फ्रेस जुटाउनुहुन्थ्यो। आमेन। त्यो बिचमा नि कोही लोभीहरू पनि थियो क्या, कोही चाहिँ नि एक्स्ट्रा राख्नेहरू पनि थियो। त उनीहरूले what is this खाँदै गयो, कति प्रभु महान, हालेलुया है। त्यहाँदेखि चाहिँ फेरि बढ्दै गयो, बढ्दै गयो। त्यहाँदेखि त उनीहरूले फेरि के याद आयो भन्नुहोस् त, मासुको याद आयो। आमामा है, मासु खानु मन परेन तिमीलाई? 22 लाखजनालाई मासु अब कुन चाहिँ गोस्खानले पुऱ्याउनु? यहाँ पारिपट्टिको गोस्खानले पनि पुग्दैन, ट्रक ट्रक गोरु र बाख्रा र कुखुरा मार्दा पनि पुग्दैन। त्यहाँदेखि उनीहरूले गनगनाए, मासुको लागि पनि गनगनाएको छौ, हामीलाई मासु देऊ, मासु खान्छौँ हामी। मिश्रमा त हामी कराईको वरिपरि बसेर क्या खान्थ्यौँ हामी। कस्तो डरलाग्दो मासु खान्थ्यो अरे, कराईको वरि बसेर खान्थ्यो अरे। उनीहरूले मिश्रको इक्जाम्पल लिएर भन्छ, मिश्रमा त हामी कराईको वरिपरि बसेर क्या मासु खान्थ्यौँ, मासु दियौँ हामीलाई। तराईमा समस्या छ, तराईमा भ्यालीमा नि निड छ, खाँचो छ, ठुलो छ। मोसा हेल्पलेस, तर मोसा सट्टै, मोसाको दुईवटा प्लेस थियो, परमेश्वरको उपस्थितिको पर्वत अनि भेट हुने पाल, जहाँ दुईवटा ठाउँमा एउटै परमेश्वरसँग बोल्थ्यो, साथीसँग बोलेको जस्तै आम्ने सामने। अनि प्रभुलाई भन्नु, प्रभु यिनीहरूले मासु खान्छु भन्दैछ, ठुलो निडलाई लिएर आयो, मासु खान्छु भन्दैछ। डक्टरले त भन्दैछ यो किडनी त अब डायलिसिस नगरेको हुँदैन अरे, अब यो डक्टरको रिपोर्टले भन्दैछ 6 महिनामा मात्रै बाँच्छ अरे, डक्टरले भन्दैछ अब यस्तै अरे जीवन, अब परिवारलाई पनि तयार हुनु भन्दैछ, अब हामी त गरिबीमै मर्ने रहेछ, त्यो ऋण कहिले चुकाउनु सक्दैन अरे प्रभु भनेको जस्तै ठुलो खाँचो लगेर जाँदैछ। त्यहाँदेखि प्रभुले भन्दैछ ल ल ल भोलि अब जुट्छ। त्यहाँदेखि भोलिपल्ट नि आनन्दै उड्दै गरेको बट्टै चराहरू नि फक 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 झर्न थाल्यो। तपाईँलाई याद छ? त्यहाँदेखि त्यो झर्दै गर्दै गर्दा नि इजरायलीहरूले नि त्यो मासु तृप्त, दाँत दुखिन्जेल, च्यापु दुखिन्जेल, दाँत अल्झिन्जेल खायो मासु, तृप्त भयो। फेरि हालेलुया सुरु भइहाल्यो, प्रभु तपाईँ कति महान जुटाउनु हुने है। जङ्गलमा मासु खायो, उजाड भूमिमा मासु खायो, त्यो पनि तृप्त हुइन्जेल 20 लाखजनाले मासु खायो, उनीहरू सन्तुष्ट हुइन्जेल प्रभुले मात्रै गर्न सक्नुहुन्छ यो। आमेन, आमेन। अनि यो यात्रामा म एउटै कुरा चाहिँ हुँदैछ, मोसाले परमेश्वरलाई चिन्दै जाँदैछ, त्यो ज्योतिको मुहानलाई, उसको गडलाई चिन्दै जाँदैछ। एउटा मान्छेले, त्यो मान्छेको नाम सट्टै भुले, त्यो मान्छेले यसो भनेको छ, हाम्रो देशलाई खाँचो भएको चाहिँ नि ईश्वरलाई चिन्ने मान्छेहरूको हो भनेको छ। सिक्किमलाई चाहिएको, भारतलाई चाहिएको उसले उसको गडलाई चिन्ने मान्छे। तपाईँको यीशुको बारेमा तपाईँ कति चिन्नुहुन्छ? तपाईँको यीशुको बारेमा तपाईँलाई कति थाहा छ? हामीलाई चाहिएको नि हाम्रो ईश्वरलाई चिन्ने मान्छे, हाम्रो ईश्वरको मुटुलाई, हृदयलाई, उहाँको विचारलाई, मनलाई बुझ्ने मान्छे चाहिएको। आमेन। प्रकाश भनेको खास गरी के हो भने नि यीशुको मन र विचारमा के छ त्यही चाहिँ भनिदिनु चाहिँ प्रकाश हो।
अनि मोसाले नि बिस्तारै गडको प्रकाश पाउँदै जाँदैछ, ए परमेश्वर यसरी काम गर्नुहुँदो रहेछ। मोसाले नि परमेश्वरको हृदयलाई बुझ्दै गयो। मोसाले नि परमेश्वर को भन्ने कुरा थाहा पाउँदै गयो, किनभने मोसा त्यो ज्योतिसँग हिँड्दैछ हिँड्दैछ। अनि अलिक पर पुगेर नि तपाईँलाई याद छ, उसकै दिदी र उसकै दाजुले नि मोसा त्यो हारुन र नि मरियमले नि मोसाको लिडरसिपलाई च्यालेन्ज गर्यो। त्यो भ्यालीमा नि लिडरसिप च्यालेन्ज भयो। अगुवालाई उसले विरोध गर्दैछ, खालि तिमी मात्रै आत्मिकी, हाम्रो चाहिँ कान होइन यो चे हो, परमेश्वर तिमीसँग मात्रै बोल्ने, परमेश्वर तिमीसँग मात्रै बात गर्छ। मरियम र उहिले हारुनले नि मोसाको लिडरसिपलाई च्यालेन्ज गर्यो। त्यो भ्यालीमा नि लिडरसिप च्यालेन्ज छ। उसले त अलिक प्रचार गरेको चाहिँ पहिला त शक्तिशाली बोल्थ्यो कि, तर आजकल चाहिँ अलिकति शक्ति घटेको छ भन्ने खालको क्या। पहिला त क्या बोल्थ्यो नि, अहिले पो अलिकति। मेरो बाउ चाहिँ जतिको अनुहार चौरी परेको गयो भने पनि मेरो बाउ नै हो। मेरो बाउदेखि माथि म जानै सक्दिनँ। मेरो बाउले क्लास 10 पास गर्नुभएको छैन, बरु मलाई नि कलेज युनिभर्सिटी पढाउनु भयो, तर म कलेज युनिभर्सिटी पढेर डिग्री हातमा राखेँ भने चाहिँ नि मैले चाहिँ मेरो बाउलाई नै आशिष थाप्छु। बाउ चाहिँ जतिको वृद्ध भए पनि बाउ नै हो। अनि त्यसले गर्दै गर्दाखेरि नि तर बाउलाई नै यहाँनिर च्यालेन्ज गर्यो, लिडरलाई नै च्यालेन्ज गर्दैछ मरियमलाई नि हारुनले। तिमीसँग बोल्छ प्रभु, हामीसँग बोल्दैन, तिमी मात्रै सेन्सिटिभ, तिमी मात्रै आत्मिकी, तिमी मात्रै अगमवक्ता, तिमी मात्रै खतरा, हामी चाहिँ होइन, हामीसँग बोल्छ है, हामीसँग आत्मा छ नि फेरि, रिखा तालामा रिखो तालामा यसाका तालामा रिखा, यो चाहिँ के हो? परमेश्वरले दिएको हो त आत्मा, पवित्र आत्माले भरेको। हामीसँग पनि छ है अन्य भाषा चाहिँ, हामी पनि सेन्स गर्छौँ नि फेरि, हामीले पनि स्वर्गीय दूतहरू बेला बेला त देखेको छ नि, हामीलाई पनि दर्शनहरू पनि देखेको छ नि, हामी चाहिँ फेरि हामीलाई पनि वचनको भार चाहिँ पायो भने चाहिँ फेरि आगो झारिदिन्छ नि फेरि। मोसा तिमीसँग त बोल्ने, हामी चाहिँ के होइन, हामीले चान्स मात्रै दियौँ त हामी चाहिँ कस्तो चाहिँ खतरा गर्छौँ भन्ने खालको त्यहाँनिर दिदी र उसको मोसाको आफ्नै फ्यामिलीबाट आयो। त्यो भ्यालीमा, त्यो प्लेनमा नि, त्यो तराईमा नि लिडरसिप च्यालेन्ज आयो। तर तपाईँलाई याद छ त्यहाँनिर परमेश्वरले इन्टरफेयर गर्यो। ल ल तिमीहरू तिनजना पालको अगाडि आउनु। त्यहाँदेखि मोसाले परमेश्वरले नि दुधको दुध पानीको पानी गरिदिनु भयो। मरियम र हारुनलाई प्रभुले भनिदिनु भयो नि, मेरो प्यारो दाजुभाइ दिदीबहिनी, मेरो आमा बाबु, सबैभन्दा खतरा नि पाप गऱ्यो भने नि परमेश्वर हाम्रो पक्षमा उभिदिन्छ हौ, तर नि लिडरको विरुद्ध, बाउको विरुद्धमा अनि हाम्रो माथि हुने छानाको विरुद्धमा बोल्यो भने चाहिँ नि परमेश्वरले नि हिसाब किताब सुधी लिनुहुन्छ। पाप गऱ्यो भने प्रभुले अनुरोध गरेर नि क्षमा माग्यो भने बाँच्छ है, तर नि हामी माथिको नि शिरमाथिको अगुवा लिडरको बोल्यो भने परमेश्वर नि खडा हुन्छ। परमेश्वरले इन्टरफेयर गर्यो। परमेश्वरले इन्टरफेयर गर्दै गर्दै गर्दा भन्यो मरियमलाई अनि हारुनलाई, म अरूसँग बोल्दै गर्दा नि अगमवक्ताद्वारा बोल्छु, तर मेरो दास मोसासँग त म आम्ने सामने साथी जस्तो बोल्छु। प्रभुले यो पनि भन्यो, तिमीहरूलाई डर लागेन मोसाको विरुद्धमा बोल्नु? तिमीहरूलाई डर लागेन मोसाको विरुद्धमा बोल्नु? त्यति नै बेला मरियम चाहिँ नि हिउँ जस्तै सेतै कोरले नि ऊ चाहिँ नि ढाक्यो। त्यहाँदेखि चाहिँ नि हारुनले बिन्ती गर्यो, प्लिज मरियमलाई यसरी मर्नु नदिनुहोस्, बिन्ती गरिदिनुहोस्। कस्तो भन्नुहोस् त, आफ्नै परिवारले विरोध गरेको चोट लिकेन पनि नि मोसा भेट हुने पालमा उपस्थितिको त्यो ठाउँमा प्रेजेन्समा गएर भन्यो, प्रभु मरियमलाई तपाईँले माफ गरिदिनुहोस्, मरियमलाई क्षमा गरिदिनुहोस्। तर प्रभुले भन्यो, त्यसले गरेको चाहिँ दुष्ट कुरा छ, एक हप्तासम्म चाहिँ त्यो बाहिरै बसोस्। एक हप्तासम्म चाहिँ प्रभुले डिसिप्लिन गर्यो मरियमलाई। त्यहाँदेखि बादमा मात्रै उनीहरू हिल गर्यो। त्यो एक हप्तासम्म चाहिँ नि परमेश्वरको बादलको उपस्थिति र त्यो आगोको खम्बाको उपस्थिति नि हटेन, उनीहरूको पाल पनि चलेन, उनीहरूको मुभमेन्ट नै रोक्यो, उनीहरूको गति नै रोक्यो, उनीहरूको यात्रा नै रोक्यो, उनीहरू स्ट्याग्नेन्ट भयो, एउटै ठाउँमा उनीहरू अडियो, एउटै ठाउँमा रोकियो, एउटै ठाउँमा उनीहरू बसिरहनु पर्यो। कस्तो खतरा कुरा हो अगमवक्ताको विरुद्धमा, लिडरको विरुद्धमा बोल्नु। त्यसले चाहिँ जीवनलाई नि जमेको कुवा जस्तो बनाइदिन्छ, स्ट्याग्नेन्ट, अड्काइदिन्छ, रोकिदिन्छ। बाइबलले भनेको छ मरियम चाहिँ नि एक हप्तासम्म कोरी हुँदा नि उनीहरूको पालहरू चलेन अरे, उनीहरूको पालहरू नि उखेलेर हिँड्नु परेन, किनभने त्यो बादलको खम्बा दिउँसो अनि राति आगोको खम्बा चाहिँ चलेन, किनभने नि त्यहाँ चाहिँ लिडरसिप च्यालेन्ज भएको थियो। मेरो प्यारो दाजुभाइ दिदीबहिनी आमा बाबु, हामीभन्दा अगाडि हिँड्ने विश्वासको अग्रजहरूलाई विरोध गर्दै गर्दा नि त्यसले नि लाइफलाई नि स्ट्याग्नेन्ट रोकिदिन्छ। जब मोसाले प्रार्थना गर्यो त्यो प्रेजेन्समा गएर, उपस्थितिमा गएर, तब मात्रै त्यो नि बादलको खम्बा र आगोको खम्बा चाहिँ मुभ हुन सुरु गर्यो। अनि बादमा मरियम पनि निको भयो। आमेन। त्यो तराईमा कष्ट छ, पीडा छ, थुप्रो कुराहरू छ। अब अन्तमा आइपुग्यो नि, हामी प्रार्थनामा जाउँ। एउटा टाइममा त नि मोसा नि माथि गएको थियो, 40 दिन 40 रात मोसाले यसो भनेर गएको होइन, हेर है ल म चाहिँ अब माथि परमेश्वरको पर्वतमा जाँदैछु, 40 दिन जस्तो ढिलो हुन्छ बस्दै गर ल भनेर गएको होइन। मोसा धरीलाई पनि याद थिएन कि अब 40 दिन लाग्नेवाला छ भनेर। तर मोसा सट्टै पर्वतमा गयो, एक दिन बस्यो। अनि अनोइन्टिङ भनेको चाहिँ टु रब। मेरो पछि हात यसो गर्नुहोस् त, रब घोटिनु। जसरी एउटा नि भद्राक्ष चाहिँ नि त्यो कोलमा नि घोटिएर पिसिएर त्यो तेल निस्किन्छ। अनि अभिषेकलाई कतिचोटि तेलसँग तुलना गर्यो, किनभने अनोइन्टिङ भनेको चाहिँ घोटिनु हो, टु रब हो। अनि अभिषेक भनेको चाहिँ परमेश्वर आफै, परमेश्वरको योग्यता हो। अनि तपाईँले एउटा हात देब्रे हातमा पर्फ्युम लाउनु भयो, दाहिने हातमा तपाईँले घोट्नुभयो भने नि यहाँ लगाएको पर्फ्युम चाहिँ तपाईँको दाहिने हातमा पनि गनाउन थाल्छ, किनभने तपाईँले रब गर्दा नि यहाँको पर्फ्युम चाहिँ अर्को हातमा सर्यो। परमेश्वर ज्योति हुनुहुन्छ। अनि मोसा चाहिँ नि एक दिन होइन, 2 दिन होइन, 10 दिन होइन, 20 दिन होइन, 30 दिन होइन, 40 दिन प्रभुसँग बस्यो। ज्योतिसँग बस्दै गर्दा नि त्यो ज्योतिको वेब स्वाट त्यही मोसालाई छुन्थ्यो। अनि त्यो ज्योतिले मोसालाई हिर्काउँथ्यो। त्यो ज्योति मोसाको अनुहारमा लाग्थ्यो। त्यो ज्योतिले मोसाको केसलाई छोयो। त्यो ज्योतिले मोसाको हातहरूलाई ढाक्यो। त्यो ज्योतिले मोसालाई त्यो दमस्कसको बाटोमा पावललाई पेनिट्रेट छेडेको जस्तै मोसालाई त्यो ज्योतिले छेड्नु थाल्यो। अनि अनोइन्टिङ भनेको चाहिँ नि घोटिनु हो। अनि तपाईँले याद छ, मोसा परमेश्वरको प्रेजेन्ससँग बस्दा बस्दा घोटिँदा घोटिँदा मोसा कम्ती तर मोसा परमेश्वर जस्तो बेसी देख्ने भएर ओह्रालो फर्केर आयो। मोसा मोसा जस्तो कम्ती तर मोसा परमेश्वर जस्तो धेरै देख्ने भएर नि ऊ फर्केर आयो। अनि उसलाई याद थिएन कि म चाहिँ ज्योति जस्तो देख्दैछु भनेर। उसलाई यादै थिएन मेरो अनुहारहरू बल्दैछ ज्योतिले भनेर। तर परमेश्वरको क्यारेक्टर, स्वभाव, उहाँको नेचर, अपिरियन्स चाहिँ ज्योति चाहिँ मोसाभित्र सरेर आएको थियो। अनि तल आइपुग्दै गर्दा नि इजरायलीहरू चाहिँ अघि सुनको बाछा बनाएर पुज्दै थियो, हामीलाई चाहिँ यही सुनको बाछाले दासत्व घर मिश्रबाट लिएर आएको। तराईमा कन्फ्युजन, तराईमा प्रश्न, तराईमा लिडरसिप च्यालेन्ज, तराईमा निड, तराईमा तिर्खा, तराईमा रोग, कष्ट, खाँचो, त्यो प्लेनमा समस्यै समस्या। तर मोसा सट्टै आयो नि इजरायली भन्यो, मोसा तपाईँको मुहारलाई ढाक्नुहोस्, हामीले देख्नै सकेन, हामीले हेर्नै सकेन। त्यो दिनदेखि अलिक समयसम्म नि मोसाले आफ्नो मुहारलाई ढाक्नु पर्यो। मान्छेसँग बोल्दै गर्दा मोसाले त्यो अनुहार ढाक्थ्यो, किन ज्योतिले जलिरहेको थियो। तर परमेश्वर कहाँ जाँदै गर्दा नि मोसाले त्यो घुम्टोलाई निकाल्थ्यो भनेर भनेको छ। अनि मोसाले नि त्यति बेला तल आयो अनि मोसा चाहिँ ज्योति जस्तै जल्ने भइरहेको थियो। मोसा चाहिँ ज्योति जस्तै बल्दै गर्दै थियो। अनि त्यो दुष्ट कुरा देख्दै गर्दा मोसाले भन्यो, ल परमेश्वरको पक्षमा को को छ? लेबीहरू कति कुलहरू मोसा पक्षमा आयो। अनि तिमीहरू तरवार बोकेर उनीहरूलाई नाश गर्नु जाऊ। त्यो दिन नि मूर्ति पूजा, त्यो सुनको बाछालाई बनाएको कारणले गर्दा, सुनको बाछालाई उनीहरूले पुजेको कारणले गर्दा परमेश्वर बाहेक त्यो दिन 3000 जनाले नि इजरायलीले नि काटेर मार्यो। 3000 जना मर्नु पर्यो। अनि त्यति बेला एकदम टेन्स सिचुएसन भयो। अनि त्यति बेला टेन्स सिचुएसन हुँदै गर्दा नि मोसा र परमेश्वर बात मारेको छ नि। परमेश्वरले भनेको छ, मोसा म छिटो जान्छु, यो कुरा अगाडि पनि मैले गरेको, म तिमीहरूसँग जाँदिनँ, तिमीहरूको अगाडि अगाडि स्वर्गदूत पठाइदिन्छु। मोसाले भन्यो, तपाईँ हामीसँग गएन भने नि हामी पनि यहाँदेखि उता जाँदैनौँ। अब चाहिँ मोसाले नि उसको ईश्वरलाई धेरै चिनिसकेको थियो। त्यो ज्योतिसँग, त्यो लाइटसँग हिँड्दा हिँड्दा हो त्यो लाइटको क्यारेक्टर, लाइटको नेचर मोसाले थाहा भइसकेको थियो। मोसाले यो बुझेको थियो कि स्वर्गीय चाहिँ यसै कारण स्वर्गीय हो, किनभने स्वर्गीयमा चाहिँ यीशु हुनुहुन्छ। नरक चाहिँ यसै कारण नरक हो, त्यहाँ चाहिँ यीशु छैन। मोसाले यो कुरा बुझ्यो, त्यो दुधमा बग्ने देश चाहिँ नि, दुधमा बग्ने देश त्यति बेला हुन्छ जब त्यहाँ चाहिँ यावेको प्रेजेन्स हुन्छ, नभए दुधमा मात्रै बग्नु काफी छैन। मोसाले बुझिसकेको थियो। मोसा त बादमा गएर छिरेन पनि त्यो दुधमा बग्ने देशभित्र, तर छिरेको भन्दा आनन्दित र सन्तुष्ट थियो। किनभने मोसाले यो बुझ्यो, यो यात्रामा त्यो ठेगानामा नपुगे पनि त्यो ठेगानामा जो परमेश्वर हुन्छ अनि त्यो परमेश्वर चाहिँ मोसाभित्र थियो। अनि मोसा र परमेश्वर बातमा म जाँदिनँ ल, तिमीहरूको स्वर्गदूत पठाइदिन्छु। मोसाले भन्यो, तपाईँ हामीसँग गएन भने यहाँबाट म उता जाँदैनौँ। परमेश्वरले भन्यो, यो इजरायलीहरू चाहिँ हट्टी अटेरी, यिनीहरू चाहिँ घिनलाग्दो र यिनीहरूलाई चाहिँ म नाश गरी पठाउँछु। अनि मोसा, तँबाट चाहिँ म एउटा नयाँ जेनेरेसनलाई स्टार्ट गर्छु। अब्राहम, इजाक, याकुबकोसँग गरेको त्यो प्रतिज्ञा, दुधमा बग्ने देशको त्यो प्रतिज्ञा पनि म यहाँ तोड्छु। त्यति डरलाग्दो उनीहरूले पाप गरेको थियो, तर मोसा तँबाट चाहिँ म एउटा नयाँ जातिलाई सुरु गर्छु। मोसाले प्रभुलाई सम्झायो, मोसाले प्रभुलाई सम्झायो। अनि मोसाले भन्यो, प्रभु तपाईँले यति नै बेला इजरायलीहरूलाई नाश गर्नुभयो भने चाहिँ नि मिश्रले यसो भन्छ, अब ए यिनीहरूको परमेश्वरले उजाड स्थानमा गिद्धको खाजा हुनु लगेछ भनेर भन्छ। मोसाले नि परमेश्वरलाई नि सम्झाएको छ। कस्तो लेभल, कस्तो स्तर, कस्तो त्यो सम्बन्ध होला कि मोसाले नि ईश्वरलाई सम्झायो। किनभने मोसालाई बाइबलले भनेको छ, यसरी बात मार्थ्यो अरे जसरी साथी साथी बोल्छ भनेको छ।
मोसा friend of God, friend of God. के तपाईँ परमेश्वरको साथी हो या परमेश्वरको शत्रु हो? दुईटामा एउटा त हो। तर मोसा चाहिँ परमेश्वरको साथी। तपाईँले त्यसो गर्नु हुँदैन है, फेरि उजाड स्थानमा माऱ्यो भने चाहिँ तपाईँले नि फेरि मिश्रीहरूले यसो भन्छ, यिनीहरूको ईश्वरले यिनीहरूलाई उजाड भूमिमा गिद्धको खाजा हुन लगेको रहेछ, तपाईँले त्यसो गर्नु हुँदैन। तपाईँ यहाँदेखि उता गएन हामी पनि जाँदैनौँ। किनभने एसिया, अफ्रिका, युरोप, अस्ट्रेलिया सारा देशहरूमा, अमेरिका, सबै जातिहरू बिचमा हामी किन भिन्न छौँ भन्दै गर्दा हामीसँग तपाईँको उपस्थिति छ। इजरायलीहरू एउटै कुरा युनिक हो, याहवे परमेश्वरको उपस्थिति चाहिँ उनीहरूसँग थियो, छ पनि, रहिरहन्छ पनि। आमेन। इजरायलीहरू यसै कारण युनिक हो, किनभने उनीहरूसँग चाहिँ नि परमेश्वरको उपस्थिति बास गर्थ्यो। सत्य राई किन बेग्लै, तपाईँ किन बेग्लै, हामी किन बेग्लै? किनभने हामीसँग चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, हामीसँग चाहिँ ज्योतिको मुहान हुनुहुन्छ, हामीसँग चाहिँ याहवे परमेश्वर हुनुहुन्छ, हामीसँग चाहिँ संसारको ज्योति हुनुहुन्छ, हामीसँग चाहिँ जगतको ज्योति येशू प्रभु हुनुहुन्छ। आमेन। मोसाले सेम भनेको, हामी सारा देशवासीहरूभन्दा फरक यसै कारणले छौँ किनभने तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँ रहिरहेन भने केही रहँदैन। त्यहाँदेखि प्रभुले भने लास्टमा, ल ल ल ल ल ठिकै छ, म पनि तिमीहरूसँग जान्छु। लामो कथालाई छोटो बनाउँछु। त्यहाँदेखि हिँडेर पर मोसाले नेक्स्ट लिडरसिपलाई पनि खडा गरे योसुलाई, अनि योसुले नि डेस्टिनेसनमा, गन्तव्यमा पुर्याइ पनि छाड्यो। मोसाले थालेको मिश्रदेखिको यात्रा नि मोसाले कनानसम्मको यात्रा उसले कम्प्लिट गर्यो, पुरा गर्यो। अब राम्रो विचार गर्नुहोस् त, कसरी पुरा गर्यो? त्यत्रो 20 लाख गन गर्ने, 20 लाख घरि मासु, घरि पानी, घरि लिडरसिप च्यालेन्ज गर्ने मोसाले कहिले भनेर है, तिमीहरू लिडरसिप च्यालेन्ज गर्छौ, म चाहेन, ल म गएँ, म फर्केँ ल भनेर सकेको, दिइसकेको। तर लिडरसिप च्यालेन्ज भयो, किसिम किसिम भयो, खाँचो अभाव ठुलो थियो, तर मोसाले कसरी पार गर्यो होला भन्नुहोस् त? त्यत्रो संसारको सबैभन्दा नम्र मान्छे अरे मोसा। एकखेप त दुई डन्ठा हिर्काएको, त्यही डन्ठा हिर्काले गर्दा छिर्नु पाएन, उसलाई साह्रो पनि पर्यो, एउटै मिस्टेक गर्यो, त्यो दुई डन्ठा हिर्कायो, त्यो दुई डन्ठा मिस्टेक मात्रै उसको, त्यो पनि गन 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 20 लाखको क्याङ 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 गर्दा। तर कसरी मोसाले त्यो बिचमा पनि यात्रालाई उसले कम्प्लिट गरे भन्नुहोस् त? कसरी मोसाले लेखेन मात्रै कि, तर मोसाले पनि भन्नु सक्यो, मैले उत्तम लडाइँ लडेँ, मैले दौड सिद्ध्याएँ अनि विश्वासलाई बचाइराखेको छु। कसरी सकेको होला मोसाले 20 लाखलाई नि पार लगाइदिनु? एउटै कुरा, मोसा यस्तो मान्छे थियो जुन मान्छेको जीवनमा चाहिँ नि उपस्थितिको पर्वत अनि परमेश्वरसँगको भेट हुने पाल थियो। गन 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 थियो, तर सट्टै गएर परमेश्वरको उपस्थितिमा, प्रेजेन्समा जान्थ्यो। तल त्यहाँनिर पानीको खाँचो छ, मासुको खाँचो छ, मन्नको खाँचो छ, लिडरसिप च्यालेन्ज हुँदैछ, सुनको बाछा बनाउँदैछ, थुप्रो कुराहरू चलिरहेको छ, क्याङ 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 चलिरहेको छ। तराईमा चाहिँ गनगन छ, तराईमा चाहिँ रोग छ। अनि त्यो समयमा चाहिँ नि मोसाको यात्रामा तराई थियो अनि पर्वत थियो, उपस्थितिको भेट हुने पाल थियो। अहिले हाम्रो समयमा त्यो कसरी मिल्छ भन्नुहोस् त? हाम्रो लागि यो संसार चाहिँ भ्याली हो, तराई हो। यो संसार कतिजना तपाईँको स्कुल, कलेजेस, युनिभर्सिटीहरू, अफिसहरू, बाटोहरू, यो सडकहरू, यो वातावरण, यो संसारहरू, यो कसमस, यो वातावरण, यो सबै चाहिँ तराईहरू हो। अनि यो तराईमा चाहिँ नि खाँचो छ, यो तराईमा चाहिँ गनगन छ, यो तराईमा चाहिँ नि जरा काट्ने छ, यो तराईमा चाहिँ रिस छ, यो तराईमा चाहिँ व्यभिचार छ, यो तराईमा चाहिँ ड्रग एडिक्सन छ, यो तराईमा चाहिँ एन्जाइटी छ, डिप्रेसन छ, यो तराईमा चाहिँ हारहरू छ, यो तराईमा चाहिँ प्रश्नहरू छ, यो तराईमा चाहिँ गनगन छ। तर मोसाले यो बुझेको थियो, यो तराईमा चाहिँ बसिरहनु हुँदैन है। यो तराईमा बस्यो भने चाहिँ नि फेरि खेला हुन्छ। फेरि मोसाले यसो भने तराईमै बसिरहेको, मोसाले पनि साँच्ची एक दिन यसो भन्थ्यो है, अहिले मलाई झोक नचला है तिमीहरू, फाइट खेल्नु छोडेको मात्रै बिर्सेको छुइनँ भन्थ्यो मोसाले पनि। मिश्रमा चाहिँ एउटाले मारेर पुरेर आएको सुनेको होला तिमीहरूले, 20 लाखलाई डोर्याउँदैछु, बेसी मेरो कन्सिरी नतताउ, म चाहिँ फेरि राम्रोमा राम्रो चाम्रोमा चाम्रो छु नि फेरि भन्थ्यो मोसाले पनि। त्यो तराईमा मात्रै बसिरहेको भए मलाई झोक नचलाउ, यो हात हेर त, यो हात हेर त, हड्डी कस्तो छ, जोड नाडी हो, यसले दियो भने त उठ्दैन है भनिदिएको छु है, यसले दियो भने त उठ्दैन है, मलाई झोक नचलाउ, पानी पानी तिमीहरूलाई मात्रै तिर्खा लागेको छ, मेरो चाहिँ घाँटी होइन भन्थ्यो मोसाले। त्यो तराईमा मात्रै बसिरहेको भए मासु चाहिँ तिमीहरूलाई मात्रै खानु मन परेको छ, मेरो चाहिँ जिब्रो होइन भन्थ्यो। तर मोसा चाहिँ तराईमा मात्रै बसेन, किनभने जोसँग बेसी बस्यो त्यस्तै हुन्छ। मोसा यो तराईको गनगनबाट स्वाट्टै हरेर नि भेट हुने पाल उपस्थितिको पर्वतमा जान्थ्यो अनि भन्थ्यो, प्रभु खाँचो ठुलो छ, प्रभु यिनीहरूलाई माफ नगर्नु हुने। मोसा यसै कारण सस्टेन गर्यो, मोसाले यसै कारण दौड सिद्ध्यायो, मोसा यसै कारणले गर्दाखेरि नि उसले नि उसको इजरायलीहरूलाई नि प्रतिज्ञाको मुलुकमा पुर्याइ छाड्यो। किनभने मोसा उपस्थितिको पर्वतमा जाने मान्छे, मोसा भेट हुने पालमा परमेश्वरको मुहारलाई खोज्ने मान्छे थियो। मेरो प्यारो दाजुभाइ दिदीबहिनी, तपाईँ हाम्रो जीवनको यो जर्नीमा पनि यो भ्यालिजहरू पनि छ, तराईहरू पनि छ।
हाम्रो उपस्थितिमा के त्यो भेट हुने पाल र परमेश्वरको उपस्थितिमा उहाँसँग साथी जस्तै बात मार्ने ठाउँ छ? चङ्गाई यो तराईमा छैन, चङ्गाई चाहिँ परमेश्वरको घरमा छ। यो पृथ्वीमा अन्धोपन छ, आँखाहरू त परमेश्वरको घरमा छ। यो पृथ्वीमा नि किडनी फेल छ, तर परमेश्वरको घरमा नि नयाँ किडनीहरू छ। यो पृथ्वीमा बाँकी अनि ऋण छ यो तराईमा, यो भ्यालिजमा, तर परमेश्वरको घरमा नि ऋणबाट उकास्ने सामर्थ्य छ। यो तराईमा, यो पृथ्वीमा, यो भ्यालिजमा एन्जाइटी छ, डिप्रेसन छ, टर्मेन्ट गर्ने छ, सताउने आत्माहरू छ, तर परमेश्वरको घरमा आनन्दले गत गत पार्ने उहाँको उपस्थिति छ। यो पृथ्वीमा नि तै छाड मै छाड छ, जरा काट्नेहरू छ, तर परमेश्वरको उपस्थितिमा नम्रहरूलाई उहाँले उचाल्ने शक्ति छ। यो पृथ्वीमा चाहिँ नबुझ्ने कुराहरू छ, कन्फ्युज छ, फिलोसफर अल कन्फ्युज, दार्शनिकहरू सबै कन्फ्युज। निहिलिजम भन्ने थ्योरीहरू आयो है। फ्रेडरिक निचे भन्ने मान्छेले ईश्वर मर्यो भनेर भन्यो, ईश्वर मर्यो, त्यो मान्छे सुसाइड गरेर मर्यो। पादरीको एउटा पुजारीको, एउटा सेवकको, पास्टरको छोरा थियो फ्रेडरिक निचे भन्ने, मैले गल्ती गरेँ, जर्मनीको फिलोसफर। त्यो मान्छेले भन्यो गड is dead, ईश्वर मर्यो। तपाईँलाई थाहा छ त्यो मान्छेले नि लास्टमा सुसाइड गरेर मर्यो। शून्यवाद भन्ने थ्योरी निकाल्यो। कति कन्फ्युजन छ पृथ्वीमा। बुद्धि खोज्दै गयो भने नि तपाईँको नि बुद्धि बिग्रिन्छ, साँच्ची भनेको है। जति बुद्धि मात्रै खोज्नुहुन्छ नि बुद्धि बिग्रिन्छ, तर ज्योतिलाई खोज्नुभयो भने नि बुद्धि सप्रिन्छ। बुद्धिको बाटो चाहिँ नि कन्फ्युज छ। अब म तपाईँलाई किन भन्नु सक्छु भन्दै गर्दा नि अलिक उतासम्म गएको म पनि बुद्धिको मात्रै हेऱ्यो भने नि बुद्धिको बाटोले नि तपाईँलाई नि कन्फ्युज पार्छ। तपाईँले बुद्धिको बाटो मात्रै पहिला गर्नु अलिक पर गयो भने नि तपाईँले न्याय गर्नु थाल्छ। बुद्धिको बाटो मात्रै हेऱ्यो भने तपाईँले अरूलाई सानो देख्नु थाल्छ। बुद्धि मात्रै खोज्यो भने चाहिँ लास्टमा बुद्धि बिग्रिन्छ, लास्टमा चाहिँ बुद्धि बिग्रिन्छ। त्यहाँदेखि अलिक पर गयो भने चाहिँ यस्तो हुन्छ, एउटा दाँत मात्रै बाँकी हुन्छ कि त्यहाँदेखि चाहिँ यस्तो हुन्छ, काश मैले यीशु ख्रीष्टलाई विश्वास गरेको भए। त्यो एउटा दाँत पलाउँछ। बुद्धि बाङ्ग्रा सकिसक्दा चाहिँ बुद्धि पलाउँछ, जीवन गयो सक्यो। त्यसले गर्दा म तपाईँलाई राइट वे बताएको, जीवनको निष्कर्ष हो, तैँले सबै कुरा सुनिस्, परमेश्वरको भय मान र उहाँको आज्ञा पालन गर। One of the wisest person who ever lived, सबैभन्दा ज्ञानी मान्छे सोलोमनले भनेको, तैँले परमेश्वरको भय राख्नु है, परमेश्वरको आज्ञाहरू मान्नु। त्यसले गर्दा नि मोसा चाहिँ त्यहाँ तराईमा मात्रै बसेको भए फाइट खेलाइ हुन्थ्यो, तर मोसा सट्टै परमेश्वरको प्रेजेन्समा जान्थ्यो। आमेन। तराईमा रोग छ, कष्ट छ, पीडा छ। मेरो प्यारो दाजु, कतिजना तपाईँ आज बिमारी हुनुहुन्छ होला या बिमारी हुनुहुन्न होला, तर यो हामी सबैजनाको लागि, जुममा हुनेहरूको लागि पनि, युट्युबमा इभन रेकर्डेड सुन्नेहरूको लागि पनि, हाम्रो यात्रालाई सिद्ध्याउनु हो भने हामी त्यो भेट हुने पालमा फर्केर आउनुपर्छ। हाम्रो यात्रालाई सिद्ध्याउनु भने नि त्यो तराई जहाँ गनगन रोग कष्ट आइ आता कन्फ्युजन छ, त्यहाँनिर चाहिँ नि प्रश्नै प्रश्न छ, त्यहाँबाट फुत्तै निस्केर आएर उपस्थितिको पर्वतमा आउनुपर्छ। त्यहाँनिर उहाँ बोल्छ, चट्याङमा नबोल्ला, उहाँ बिजुलीको गर्जनमा नबोल्ला, तर चुप्प लाग्दै गर्दा नि उहाँ शान्त आवाजमा तपाईँसँग बोल्नुहुन्छ, किन हामी परमेश्वरको मुख छ। म यहाँनिर आएर अन्त गरेँ। हामीसँग अब आधी घन्टा जस्तो छ, हामी।